कमेन्ट्री गर्दाखेरि के यसो कमेन्ट्री बक्सबाट हेऱ्यो होइन, एउटा केटा हुन्छ, कहिले टोपी गोलो टोपी लगाएर कहिले यता कुना बस्छ, कहिले उता कुना जान्छ, कहिले उता कुना जान्छ। पेसेन्स चाहिन्छ है क्रिकेटको गर्नलाई।
पुरै नै चाहियो नि, ढुकेर बस्नुपर्छ, कुन बेला चाहिँ मुभमेन्ट बन्ला अनि म फोटो खिच्छु भनेर कुरेर बस्नुपर्छ, गाह्रो छ।
सनब्लकहरू लाउने गरेछ,
लाउनै पऱ्यो नि, नत्र त्यही त डढेर यस्तो छ। सनब्लक त म्यान्डेटरी हो, ब्यागमा हुनैपर्छ।
गाह्रो हुँदैन? त्यत्रो ग्राउन्ड छ, कहिले यो कुना जाऊ घरि त्यो कुना जाऊ, डिफिकल्ट जब नि। मान्छेले हेर्दाखेरि आ कस्तो राम्रो फोटो आयो हुन्छ, बट लाइक एउटा फोटो पछाडिको हार्डवर्क धेरै छ नि त्यहाँ।
धेरै गाह्रो हुन्छ नि पुरै। अब मुभमेन्ट कतापट्टि एङ्गलबाट चाहिँ खिच्ने, कहिले अब क्रिकेटमा त थाहा छँदैछ तपाईँलाई, ओभरमा अब दुइटा एङ्गलबाटै बलिङ गरिन्छ भनेपछि त अब कहिले यतापट्टिको बलिङको एक्सन खिच्नुपर्ने हुन्छ, कहिले ब्याटिङको, त्यो हिसाबले पनि लिनै पर्ने हुन्छ, घुम्नै पऱ्यो।
When you were growing up कुनै पोइन्टमा सोच्नु भएको थियो कि क्यानसँग काम गर्छु, नेपालको खेलाडीहरूसँग ट्राभल गर्छु भनेर, त्यो कहिले सोचिएको थियो?
इच्छा चाहिँ थियो, तर अब त्यो होला नहोला त थाहा थिएन, तर कसरी कसरी जे होस् भयो अहिले ठिक हो।
भयो। फोटोग्राफीको प्यासन कहाँबाट सुरु भयो?
फोटोग्राफीको त स्टोरी खत्रै छ अब एकदम। म चाहिँ एकदम हामी एउटा जस काभ्रेस्थली भनेको चाहिँ बालाजुबाट माथि हो कि मेरो घर, त्यहाँ एउटा गभर्मेन्ट स्कुलमै पढिन्थ्यो। अनि त्यहाँ चाहिँ म 4 क्लासतिर पढ्थेँ। त्यति बेला चाहिँ एउटा बाहिरबाट मान्छेहरू आएको थियो कि, बाहिरबाट आएर उनीहरूले चाहिँ तपाईँको क्यामेराको त्यो क्याम्पेन सिकाएर क्यामेरै गिफ्ट गराएको थियो कि, फुजी फिल्मको क्यामेरा, त्यो मसित अहिले पनि छ घरमा, त्यो पनि म यहाँ सेयर गरौँला होइन। त्यो क्यामेराबाट चाहिँ अनिखेर खिच्न सिकायो त्यही बेलामा। अनि त्यो बेलामा खिच्न सिकाएर खिचियो, त्यस पछाडि अलिअलि त्यही पछाडि इन्ट्रेस्ट हुँदै गयो हुँदै गयो, त्यहीबाट खिच्यो। तर एउटा चाहिँ के भयो भन्दाखेरि त्यो बेला खिचेको चाहिँ मसित आर्काइभ गर्ने चाहिँ थिएन कि, स्टोरेज गर्ने चाहिँ केही पनि थिएन क्या। क्यामेरा त उनीहरूले दियो, खिच्यो, त्यही अब त्यहीँबाट सकियो क्या। आर्काइभ गर्नलाई पिसिसिसी त्यति बेला थिएन, लगभग 4 भने 10 वर्ष बा 15 वर्ष अगाडिको कुरा हो, 15 वर्ष भइसक्यो, 15-16 वर्ष अगाडिको। अनि त्यही भएर आर्काइभ गर्ने चाहिँ केही पनि भएन मसित।
Archiving is very important है,
Very important, त्यो त म्यान्डेटरी नै, लास्टै चाहिन्छ।
झन् when it comes to any events or sports होइन, एउटा त अब आफूले खिचेर उहाँहरूलाई दिने त छँदैछ, तर त्यो कुरा आफूले पनि त आर्काइभिङ गर्नु पऱ्यो नि। कतिको गर्ने गरेछ अनि कति गाह्रो छ काम।
त्यही त आर्काइभिङ त गर्नै पर्छ, तर त्यो चाहिँ फेरि एसेट्स चाहिँ जसको लागि काम गर्यो नि त त्यो चाहिँ त्यसको एसेट्स हुन्छ कि, आफ्नो पर्सनल आर्काइभ त गर्नु पऱ्यो अलिअलि, क्रिकेटको त मस्त सबै छ, तर जसको लागि काम गर्यो त्यो चाहिँ एसेट्स आफ्नो इन्डिभिजुअल एसेट्स भन्दा नि त्यही कम्पनीको अथवा त्यही चिजको इन्टिटीको एसेट्स हुन्छ कि, तर आफ्नो पर्सनल पनि भइहाल्छ। त्यो तपाईँको अहिले मसित क्रिकेटकै अस्ति भर्खरै मैले क्यालकुलेट गरेको थिएँ एउटा त्यो फोटो, यो आइसिसी अब यो उसको लागि फोटो चाहिएको थियो क्या, त्यो चाहिँदा खोज्दाखेरि गरेको लगभग मसित तपाईँको 15 टिबीभन्दा माथि क्रिकेटको फाइल्स भइसकेछ क्या 2 वर्षको इन्टरभलमा।
वाह
अब त्यो डिलिट गर्ने कसरी डिलिट गर्न सकिन्छ हेर्नु न, अब त्यो गाह्रो छ आर्काइभिङ।
है, हाम्रो पनि है अभिनव कस्तो अहिले यो अब 90+ भइसक्यो एपिसोड होइन, हार्ड डिस्क किन्या किने किन्या किने, अब कसरी हिजो मिटिङ थियो होइन, हाम्रो मन्थली मिटिङ हुन्छ कि, अनि कसरी गर्ने त अब के गर्ने, कुन फाइल राख्ने र राख्ने कि नराख्ने, यस्तो दिमाग खराब हुन्छ।
त्यही त
एउटा पडकास्ट 2 घन्टा गयो भने कति 13 GB अब हेर त, अहिले 6Kमा हालिरहेको छ फेरि।
गाह्रो छ नि।
सरहरूको जोस के हो थाहा छैन मलाई, टिभीमा हेर्दा मजा आउँछ भन्छ, क्यामेरा स्यामेरा अपग्रेड गर्यो, अब हानिरहेको छ कि। अनि भेरी च्यालेन्जिङ वर्क, फेरि यो क्यामेराको सामान, प्रोडक्सनको सामान महँगो छ यार।
कुरो नगरौँ दाइ, लास्टै नै अब त्यो त अति धेरै।
सिसन दाईको एउटा पहिला भाइन याद छ, टक्क त्यो उमा चाहिँ कम्प्युटरमा चाहिँ दामी दामी क्यामेरा हेर्छ होइन युट्युबमा, अनि खुद्रो केक फोड्छ अनि सिक्कै सिकाइ गर्छु गर्छु।
ए अँ हेरे अब त्यो त्यस्तै त्यस्तै हुन्छ अवस्था। तर अब अहिले बिस्तारै प्रोग्रेस, एकैचोटि हुँदैन, गर्दै जाने हो, गर्दै भन्दै हाम्रो पनि त्यही भइरहेको स्टेज, एउटा लियो त्यस पछाडि अर्को बिस्तारै बिस्तारै। अहिले पनि अझ पनि अब अर्को यो लिन्छु भन्ने आफ्नो छ, तर सिचुएसन अनुसारले चल्नु पर्ने, त्यही त हो।
त्यो त कसो भने जहिले पनि कम्पनीहरूले नयाँ नयाँ निकालिदिन्छ, अनि त्यो that's a vicious circle जस्तो लाग्छ कि it never stops के, यो आइसक्यो यार, यो लिनुपर्छ अनि परिसकेको हुन्छ क्या दिमागमा।
त्यही त पर्ने भन्दा नि त्यसले दिने बेनिफिट नै छुट्टै हुन्छ कि, अब तपाईँको चाहिन्छ नि कि, अनि यसले गर्दा मलाई यो कामलाई चाहिँ यो चिज भयो भने सजिलो हुन्छ भन्नेवाला माइन्डसेट। त्यत्तिकै त किन त्यत्रो पैसा खर्च गर्छ र मान्छेले, त्यो भयो भने चाहिँ अपग्रेड भएपछि अब बजारमा कम्पिटिसन पनि छ, अलिकति आफूले क्वालिटी दिन सक्नु पऱ्यो, अब त्यो क्वालिटी अब ग्याजेट्स पनि चाहियो, त्यो हिसाबले चाहिँ गाह्रो हुने हो कि।
जस्तो गेम गर्दाखेरि नि you sit in one corner होइन, तपाईँको टिम अर्को कर्नरमा छ, प्रेस बक्समा बस्छ होइन तपाईँको team.
हजुर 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 हजुर।
So how do you take photos and transfer that files to them automatically? त्यहीँको त्यही हुन्छ नि त होइन?
टेक्नोलोजी त छ, तर फोनबाट पनि तपाईँको तानेर गरेर गर्नु मिल्छ, तर ल्यापटपबाट अलिक प्रोफेसनल्ली नै गर्नु पऱ्यो नि त, एडिट अलिकति बनाउनु पऱ्यो, त्यो हिसाबले चाहिँ आफै जानु पऱ्यो। अब अहिले चाहिँ तपाईँको यस्तो टेक्नोलोजीहरू आइसकेको छ विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको खिच्छ, खिचे पछाडि त्यहाँ डिभाइस हुन्छ, त्यो डिभाइसले डाइरेक्ट उतापट्टि आफै जान्छ कि अटोमेटिकल्ली त्यहाँबाट लिन सकिन्छ।
ए
त्यसरी चाहिँ हाम्रो पनि बिस्तारै अब हुन्छ होला। अहिले चाहिँ हामी त्यसै गर्दै अहिले चाहिँ खिच्ने, त्यस पछाडि कार्डमा खिच्यो, अब त्यो मुभमेन्ट हेरेर जाने।
अहिले के प्रोसेस छ, अहिले के भइरहेको?
अब राम्रो मुभमेन्ट खत्रै बनिहाल्यो भने 1-2 ओभरकै बिचमा, नत्र चाहिँ 5-5 ओभरको बिचमा चाहिँ हामी त्यहाँ मिडिया बक्समा जाने, फाइल आर्काइभ गर्ने। अनि त्यहाँ डिजाइनको मान्छे एकजना भाइ हुन्छ हाम्रो, सिड भाइ छ अहिले चाहिँ, अनि ऊ भाइले चाहिँ अनि डिजाइन पोस्टहरू बनाउनु पऱ्यो भने बनाउनु, नत्र फोटो चाहिँ आफू गयो एडिट गरेर फेरि एडिट आफैले गर्नुपर्ने हुन्छ कि। बाहिरतिर चाहिँ तपाईँको फोटोग्राफरहरूको लागि सबै सुविधा हुन्छ कि, त्यहाँ इन्टरनेट ल्यापटप राखेर गर्नु नि। हाम्रो चाहिँ ग्राउन्ड नै सानो छ नि त, तपाईँको पेरिमिटर बोर्ड बाहिर राख्नु पऱ्यो, ग्राउन्डको हिसाबले नै अलिकति मिलेर आएको छैन। अब अपकमिङ डेजमा चाहिँ हाम्रो सल्लाह भइसकेको छ क्यानमा, अब चाहिँ ग्राउन्डबाटै खिच्ने ठाउँबाटै इन्स्ट्यान्टली काम गर्न सकिने छ क्या। अहिले चाहिँ जानु पऱ्यो आफै मिडिया बक्स।
ओके, मैले जहिले पनि अब म त क्रिकेट फुटबल गरेर हुन्छ नि कमेन्ट्री, सो फुटबलमा चाहिँ कस्तो हुन्छ भने I think you know this, दुईतिर बस्न पाउँछ, एकतिर बसिसकेपछि हाफ टाइमसम्म you cannot go to the other end, हिँड्नै पाएन। त्यो I think एन्फाको अफिसियल फोटोग्राफर बाहेक अरू कोही पनि हिँड्न पाउँदैन कि।
सेम क्रिकेटमा पनि त्यही नै छ, तपाईँको एकजना मान्छेले चाहिँ सबैतिरबाट गर्ने भयो। तर क्रिकेटको चाहिँ के छ भन्दाखेरि रुल्स तपाईँको अब बल खेली त प्लेयरै त हलचल गर्न पाउँदैन भन्ने हुन्छ, प्लेयरले बलिङ गरेर बेला गेम भइरहेको बेला चाहिँ ब्याकग्राउन्डमा मुभमेन्ट गरिदिन चाहिँ भएन। स्पेसल्ली साइड स्क्रिनको अगाडि गइदियो भने त्यो भने चाहिँ बवाल हो, त्यो त तपाईँको ब्यान्ड समेत गर्न सक्नेवाला हुन्छ क्या।
ए
पोलिसीमै जाने हो भने चाहिँ त्यहाँको साइड स्क्रिन पछाडि भनेको चाहिँ त्यो एकदम ठुलो ऊ हो क्या, गल्ती हो, जस कसैले पनि गर्नु भएन त्यो चाहिँ ग्राउन्डमा।
त्यो त ब्याट्सम्यान झुकिहाल्छ नि होइन, बलर भन्दा पनि that's the main problem for the batsman.
साइड स्क्रिनको अगाडि चाहिँ ब्याट्सम्यानको अपोजिटमा बस्दाखेरि चाहिँ बलिङ गरिरहेको छ भने फरक परेन, तर ब्याट्सम्यानको साइडमा चाहिँ परेन।
So bowling गरिरहेको बेला तपाईँ एक ठाउँमा बसिरहनु भएको छ भने you cannot move to the other place.
त्यो बल प्ले भए पछाडि त्यस पछाडि जाँदा भयो, मतलब त्यहाँ अब कुराकानी गरेर हुन्छ, ब्रेक भइरहेको हुन्छ त्यो बेलामा।
ए कस्तो डिसिप्लिन है स्पोर्ट्स भनेको।
एकदम त्यो त डिसिप्लिन त हुनु नि जरुरी छ नि त, नत्र डिस्ट्र्याक्ट हुन्छ नि त मान्छेलाई, खेलिरहेको छ मान्छे त्यहाँ मुभमेन्ट गर्यो के सोचेर गरेर हुन्छ, त्यो हिसाबले नि डिसिप्लिन त सबैलाई चाहियो नि।
त्यो घाममा त्यत्रो क्यामेराहरू बोकेर गाह्रो फिल हुँदैन? लाइक 50 ओभर्स गेम गऱ्यो भने त ओ my God हो नि त त्यो त।
गाह्रो भन्दा नि अब म चाहिँ कसरी क्रिकेटमा आएँ भन्दाखेरि पहिल्यैदेखि क्रिकेट मनपर्ने, अब फ्यान्स त्यो फ्यान बोय हो नि त, एज अ फ्यान बोयबाट मैले हेरेको हिसाबले चाहिँ मलाई चाहिँ फोटोग्राफी मेरो पहिला प्यासन थियो, क्रिकेट पनि प्यासन होइन। अब त्यस पछाडि अब क्रिकेटमै जानलाई भनेर फोटोग्राफीबाट गर्दाखेरि त एकदम भित्रैबाट आफैलाई नि खुसी लाग्ने कि, अब अनि बिस्तारै बिस्तारै गरियो, त्यही नै हो।
म अघिको कुरामा जाउँ न एकचोटि, जस्तो अब एक्जाम्पल गेम भइरहेछ अरे होइन, सो रोहित पौडेलले चाहिँ 50 हान्नुभयो अरे, तपाईँले फोटो खिच्नुभयो, त्यो फोटो त अहिले सोसियल मिडियाको तुक्को तु चाहिन्छ, के गर्नुहुन्छ त्यो बेला?
चाहियो त्यो बेलामा चाहिँ हजुर हजुर
यो अब एक्जाम्पललाई म आउँछु है त, एक्जाम्पललाई यो sitting at the other end अनि त्यो प्रेस बक्स अर्को एन्डमा छ, अब के गर्नुहुन्छ?
45 रन हान्ने बित्तिकै कुद्ने हो त्यहाँ, अलि अरू नि साथीभाइ दाजुभाइहरू भइरहनु भएको हुन्छ नि, हाम्रो मिडियाको दाईहरू हुनुहुन्छ नि, सबजना कुद्ने हो।
अँ अँ
त्यो बेलामा चाहिँ 40 रनभन्दा माथि हानेपछि चाहिँ अब किनभने चाहिँ आफ्नो डगआउट र हाम्रो मिडिया बक्स चाहिँ सँगै छ नि त टियुमा त, त्यो भएर डगआउटमा चाहिँ चियर गरेर ब्याट उठाएर देखाउँछ, सेलिब्रेट गर्छ क्या।
अँ अँ
अनि फेसियल खिच्नु पऱ्यो नि त, अब ढाड खिचेर त त्यो बेला त काम भएन, अनि सबैतिर पनि देखाउन सक्छ नि, तर कसै नदेखाउन पनि सक्छ क्या।
ए
त्यो बेला चाहिँ कुदेर मिडिया बक्समा जानु पऱ्यो, त्यहाँ नजिक पनि भयो नि त, पोस्ट गर्नलाई पनि गयो हालिहाल्यो, त्यो भएर चाहिँ
ओके, अब जस्तो एक्जाम्पललाई 35मा छ अरे, तिनवटा छक्का हाने अरे, तिनवटा चारवटा छक्का हानेर कटेर 35बाट तिनवटा हानेपछि त कट्यो नि त होइन, म्याच कमजोर छ कि मेरो तनाव।
एकदम एकदम गाह्रो हुन्छ, तनाव हुन्छ नि।
अनि मेबी होला नि त ट्रिक, लाइक यस्तो ब्याट उठाउँदा जर्सीको नाम र ब्याट उठाएको photo, those might be the.
त्यो मोमेन्ट अब जे क्याप्चर गर्न सक्यो त्यही चाहिन्छ हो नि, अब बाहिर पब्लिक जे भयो त्यही जाने, सकेसम्म चाहिँ फेसियल रियाक्सन, मोमेन्ट, इमोसन र फोटोग्राफी भनेको अल अबाउट इमोसन नै भन्छु क्या म चाहिँ। ठ्याक्क त्यो मोमेन्टलाई चाहिँ त्यही बेला फ्रिज गर्ने कि पछि पनि उनीहरूले हेर्दा ऊ यस्तो भएको थियो भने होला, त्यो फ्रेस होस् न उनीहरूलाई भन्ने कुरा हो कि।
तर बेस्ट पार्ट चाहिँ के भने you get to watch the game for free
game free, game फ्रीमा हेरिन्छ त्यो चाहिँ, त्यही हो, सबजनाले त्यही भनेर हुन्छ नि जिस्किएर।
है।
अब
तर हेभेन्ट you felt like अडियन्समा बसेर हेर्नु र काम गर्दा हेर्नुमा धेरै फरक छ कि?
मन लाग्छ नि कहिलेकाहीँ त, अब तपाईँको त्यहाँ बसेर मस्त बदम खाँदै हेर्दा अब आफू कुदिरहनुपर्छ, तपाईँको गेम के भइरहेछ नि थाहा हुँदैन कि कहिलेकाहीँ चाहिँ के स्कोर भइरहेछ, आफ्नो काममा यति कन्सियस भइन्छ कि त्यहाँ गेममा के भइरहेछ, कस्तो भइरहेछ, अब कसले के हुन्छ त्यो नि थाहा हुन्न क्या। तपाईँको कसले स्कोर गर्यो के भयो त्यही हेर्ने, गेमको त्यो चाम चाहिँ त्यति मजाले इन्जोय गर्न पाइन्न कि, किनकि आफ्नै काममा अलिकति प्रेसर पनि हुन्छ, प्लस आफ्नै काममा अब कसरी चाहिँ उडिरहेछ यार, यसले उडेको फोटो खिचौँ, यो यस्तो गरिरहेछ, छक्का हानिरहेछ, त्यो बेलामा फोटो खिचौँ भन्ने दिमागमा चलिरहेको हुन्छ। अनि गेम साइडमा राखेर काम गर्नुपर्ने हुन्छ क्या, गेम नै हेरिन्छ।
मलाई त कस्तो पनि हुन्छ भने अब गरिरहेछ होइन, त्यो अर्कै जोनमा काम गरेर हुन्छ नि त, हामी गेम एक्सप्लेनै गरिरहेछ तर कोही आएर अयो यस्तो भए यस्तो भने है यस्तो पनि भएको थियो र हुन्छ भने मलाई त
हुन्छ हुन्छ, भइहाल्छ नि त्यो, अभियसली हुन्छ।
मान्छेले चाहिँ मलाई के लाग्छ भने अब बिङ हो झन् कमेन्टेटर होइन, ल त्यस्तो भयो तिमीलाई याद छैन टाइपको कुरा गरिदिन्छ क्या, वाट भन्ने कस्तो हुन्छ तर हुँदो रहेछ क्या त्यो, किन फोकस त हाम्रो अर्कै काममा छ नि त, being in the game we have different works.
तर आफ्नो काम चाहिँ छुट्टै छ नि त, गेमलाई इन्जोय गर्ने एउटा भयो, तर आफ्नो काममा यति कन्सियस भइन्छ कि तपाईँको गेमलाई साइडमा राखेर अनि काम गर्नुपर्ने हुन्छ कि।
तपाईँ कहाँ लाइक नेपालको गेमहरू गर्दाखेरि होइन अडियन्सबाट स्पेक्टेटर्सबाट तपाईँलाई साजन बिग फ्यान
हजुर हजुर। भनेर हुन्छ नि क्यामराम्यान क्यामराम्यान भने साजन त अलि चाहिँ पछिल्लो समय चाहिँ अलिअलि चिनेर हिँड्नु, नत्र क्यामराम्यान यता फोटो खिच्नु दाई, क्यान दाई भनेर भनेर हुन्छन् कि, जस क्यान दाई भन्छन् उनीहरूले।
ए ए
अनि फोटो खिच्यो, फ्यान मोमेन्ट मेन स्पेसल्ली चाहिँ त्यो फ्यान मोमेन्ट खिच्न मजा आउँछ कि तपाईँको यति धेरै युनिक फेस देखिन्छ है, कोही बच्चा कोही बुढो मान्छे, त्यो स्टोरी आफैमा एकदम खतरा स्टोरी के, यति धेरै युनिक फेस अब नेपालभरि जताततैबाट आइरहनु, कहिले बुढो मान्छे बसेर हेरिरहनु हुन्छ, यत्रो बच्चा गरेर हुन्छन् पुरै गालामा फेस आर्ट गरेर, त्यो इमोसन नै छुट्टै हुन्छ क्या, फ्यानको जुन किक हुन्छ नि प्यासन के, त्यो खिच्ने नै छुट्टै हुन्छ क्या उनीहरूको पोर्ट्रेट्सहरू एकदम रमाइलो लाग्छ।
प्यासन है
म कुनै पनि म्याचमा त्यही भएर एउटा टाइम निकालेर, नत्र चाहिँ गेमको बेलामा त छुट्छ नि त, म्याच छुट्छ नि त, अब त्यो खाजा खाने ब्रेक हुन्छ तपाईँको इनिङ समरीको बेला, अब त्यो टाइममा नै आफूलाई चाहिँ अब म्याच छुटाउनु नै भएन, यता फ्यानको फोटो चाहिँ इम्पोर्टेन्ट छ, अनि फेरि टाढैबाट खिच्या भन्दा नजिक गएर त्यहाँ गर्दा चाहिँ अलिकति चाम आउँछ क्या फोटोको पनि, अनि त्यही भएर चाहिँ फ्यानमा जाँदाखेरि गर्दा गाह्रो हुन्छ कि अलिक, त्यही भएर नि अलिकति खानासाना यताउति टाइम मिलाउन गाह्रो हुन्छ, त्यही पनि हुन्छ, मिलिरहेछ, गरिन्छ, अब गर्नै पऱ्यो।
गरिन्छ। You taken some of the most iconic photos होइन, कुनै कुनैले चाहिँ अब इन्टरनेसनल क्रिकेटिङ कम्युनिटीलाई नै हल्लाइदिएको छ, त्यहाँसम्म रिच भएको छ होइन।
हजुर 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 हजुर, त्यही हजुर हजुर। एउटा त्यो झन्डाको फोटो थियो मेन, त्यो फोटोले चाहिँ भयो कि तपाईँको चाहिँ त्यो चाहिँ के बेलाको फोटो थियो भन्दाखेरि म ठ्याक्कै सम्झिन्छु, तपाईँको वर्ल्ड कप क्वालिफायरकै त्यो लिग टूकै गेममा नेपाल भर्सेस युएईको म्याचको त्यो पानी परिरहेको बेलाको त्यो वाला बेलाको थियो कि, अनि नेपालले चाहिँ हार्न हार्न लागिसकेको थियो, माया मारिसकेको थियो मैले, अब केही भइहाल्यो भने म नजिक नजिकै थिएँ कि फ्यानको, त्यस पछाडि छिरेँ त्यहाँ गएँ, एकै ओभरमा तपाईँको गुलसन झाले जुन 23 रन हानेको थियो नि त्यो वाला, 22-23 रन कति रन हाने हो, त्यो मोमेन्टको फोटो हो कि त्यो चाहिँ।
यस पानी परेको दिन
त्यो बेला चाहिँ फ्यानहरू चाहिँ फेरि अलि हाम्रो चाहिँ अलिकति फ्यान बेस कस्तो छ भन्दा अलिअलि टक्सिक टक्सिक हार्न लाग्यो भन्नेवाला चाहिँ त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि मान्छेहरू लास्टै नै क्या तपाईँको पछाडिबाट तपाईँको त्यो बोटल सोटलहरू हुन्छ नि त्यो अगाडि त्यसरी हानिदिएर क्या म खिचिरहेको छु, त्यो हानिदिएर गएर मेरो त्यो फोटो खिच्दाखेरिको उसमा यहाँनिर मेरो घाउ नै सानो घाउ भएको थियो क्या तपाईँको, त्यो बोटल बदम खाएर त्यो झोला हुन्छ नि त्यस्तोले फ्याँकिदिने कि मान्छेहरूलाई, उनीहरूलाई त इन्स्टेन्टली एकछिनको रमाइलो भयो, तर त्यस्तो चाहिँ गर्न हुँदैन। अब फ्यानहरूलाई यो चाहिँ म्यासेज अब मेरो एउटा
त्यो झन्डावाला फोटो कहाँबाट खिच्या हो?
त्यही फ्यान बेसमै भित्र छिरेर त्यही बेलाको कुरा हो कि त्यो जुन मलाई हान्यो भनेर भनेको थिएँ नि, मान्छेको बिचमा एउटा इन्डमा थिएँ म, त्यहाँबाट खिचिरहेको थिएँ, टावरभन्दा मुनिबाट, टावरबाट त फेरि फ्ल्याट तल भयो नि त, एउटै म लेभलमा थियौँ हामी।
मान्छेकै बिचमा त्यो टावरमा हो क्या?
अनि सबजनाले चाहिँ त्यो गुलसन झाले छक्का हान्दा चियर गरेको छ कि त्यो फोटोको एकदम डिटेल हेर्नु भने चाहिँ पुरै भेन हुन्छ नि मान्छेको, त्यो भेन पुरै नसा नसा इमोसन छ कि, पुरै इमोसन देखिरहेको छ कि, ट्रु इमोसन क्या, र इमोसन देखिरहेको थियो क्या।
ए अँ ए
अनि त्यस पछाडि त हान्यो, त्यस पछाडि त अनि कुदेर अनि त फेरि गेम फोटो खिच्न आउनु परिहाल्यो अब, यतिमा अनि भिजिबिलिटी भनेर जित्यो, त्यस पछाडि त छुट्टै भयो।
ए है, त्यहाँबाट आउने भनेपछि त्यहाँबाट कता त्यो नेट्सबाट यता घुमेर आएको
नेट्सबाट घुम्नु फेरि यतापट्टिबाट घुम्दा फेरि फ्यानबाट जानु त गेटबाट सम्भावना हुँदैन, अनि नेट्सबाट घुमेर आउँदाखेरि त 2-3 मिनट लागिहाल्छ, कुद्न पर्छ फेरि क्यामेरा हेभी छ।
पुरै। त्यही भने त्यो एउटा तपाईँको भिडियो यस्तो मन परेको थियो कि मलाई, त्यो टक्क किर्तिपुरमा गेम सकेपछिको त्यो इन्भाइरोमेन्ट हुन्छ नि, टक्क चरा उडिरहेछ, ग्रासमा पानी हालिरहनु भएको छ दाइले, अनि कुहु कुहु गर्दै अहिले पनि त्यो it ring काँडा उम्रिन्छ क्या, कस्तो राम्रो खेल्नु।
ए हजुर हजुर हजुर, पानी हालिरह होला, कहाँबाट एकदम मलाई पनि त्यस्तै भइरहेको हुन्छ त्यो मोमेन्ट, त्यो किर्तिपुरको त्यो घर जस्तो भइसक्यो तपाईँको। गएको एक वर्षमा त म तपाईँको 365 दिन हुँदा लगभग 150देखि 200 दिन चाहिँ म किर्तिपुरमै बसेँ भन्दा नि भयो क्या, खाली नै छैन कि कहिले ग्याप पनि छैन, किर्तिपुरमै बसे जस्तै भयो क्या लगभग। बिहान तपाईँको यस्तो हुन्छ टाइम टेबल चाहिँ, अब कहिले चाहिँ कुनै टुर्नामेन्टको नेचर हेरेर हुन्छ, कुनै इन्टरनेसनलमा जस टिमसँगै हुन्छ, अनि बिहान उठ्यो गयो ग्राउन्ड, त्यस पछाडि खिच्यो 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 बेलुकीसम्म तपाईँको, अनि फोटोसोटो प्रोसेसिङ पोस्ट प्रोसेसिङ गरेर आर्काइभ गरेर क्याप्सन गरेर त्यो आर्काइभ गर्ने बेलासम्म त 12-1 बजिसकेको हुन्छ कि। त्यस पछाडि एकछिन सुत्यो, बिहान उठ्यो, फेरि 6-7 बजे नै ओडिआई गेममा त निस्किनु परिहाल्यो।
त्यस्तो हुन्छ है। We talking about एक म्याच डेको कुरा।
hectic hectic हुन्छ नि।
माइक अलिकति यता लगिदिउँ न, अलिकति। ल, सो म्याच डेको दिन होइन, let's talk about 50 overs game होइन त।
ओके,
बिहान कसरी सुरु हुन्छ त्यो भन्नु न बेलुकासम्म एकचोटि।
त्यही अब कहिले चाहिँ म चाहिँ अब घरबाट पनि आइरहेको हुन्छु, घरबाट आउँदा चाहिँ घर टाढा छ, त्यही भएर चाहिँ अलिक छिट्टै निस्किनु पर्ने हुन्छ, नत्र होटलमा बसेको बेला टिमसँगै भएको बेलामा चाहिँ तपाईँको 6, 6:30 त्यस्तैतिर उठ्यो, अनिखेर त्यस पछाडि ब्रेकफास्ट गर्यो, निस्क्यो ग्राउन्ड गयो, ग्राउन्ड गएपछि त त्यही हो सुरु भइहाल्यो अब तपाईँको।
अनि त्यस पछाडि खिच्न सुरु भइहाल्यो। अब तपाईँको ट्रेनिङ हुन्छ, ट्रेनिङको खिच्नु पऱ्यो, त्यो पोस्ट गर्नु पऱ्यो। त्यस पछाडि अब म्याच सुरु भयो, अनि एकछिन ग्याप हुन्छ, त्यो बेला फ्यानको खिच्न गयो, आयो, फोटो बनायो, पोस्ट गर्यो। त्यस पछाडि बेलुकीसम्म त्यस्तै नै जान्छ। अनि म्याच सक्यो, म्याच सके पछाडि त्यो विनिङ मुमेन्ट, त्यो फ्यानहरूलाई चियर गरेको त्यो बेला अथवा हारेको छ भने त्यो बेला पनि भइरहेको हुन्छ कि हाम्रो चाहिँ राउन्ड एकचोटि त्यो खिच्यो। अनि त्यस पछाडि आयो, आए पछाडि ओभरअल अल फोटोजबाट बेस्ट फोटो चाहिँ हामीले क्यानमा ग्यालरी बनाएर राख्छौँ कि। अनि खेर आयो, त्यसलाई एडिट गऱ्यो, बनायो क्यानमा, त्यस पछाडि त्यो पब्लिक गऱ्यो सोसियल मिडियामा।
सोसियल मिडियामा।
अनि त्यस पछाडि अनि त्यो पब्लिक गऱ्यो, त्यो बाहेक अरू पनि चाहिन सक्छ कि फेरि, अनि त्यो पनि आर्काइभ गर्न त पऱ्यो आफूले। अनि एडिट गऱ्यो, आर्काइभ गऱ्यो, राख्यो भन्दाखेरि त 11-12 बजी नै हाल्छ क्या सधैँ। म्याचको दिन त 12 बज्यो, 6 बजी, 3-4 घन्टा 4-5 घन्टा सुत्ने हो, त्यही नै हो।
कुन सजिलो, घरबाट आउन सजिलो कि होटलमा बस्न सजिलो है?
होटलबाटै सजिलो हुन्छ, घरबाट फेरि आफ्नो बाइकमा फेरि गियर्सहरू तपाईँको हेभी हेभी हुन्छ, ब्यागमा अट्दैन, दुईवटा तिनवटा ब्याग बोक्यो, बाइकमा गाह्रो हुन्छ नि त, त्यही भएर कुना अर्को कुना ठ्याक्कै अपोजिट ग्राउन्ड मेरो 16 किलोमिटर छ घरबाट ठ्याक्कै।
फेरि काठमाडौँको यो कुनाबाट त्यो कुना जाँदा बा
अनि बाइकमा आउँदाखेरि त गर्मी महिनामा त खासै के हुन्न, जाडो महिनामा चाहिँ तपाईँको बाइकमा हिँड्दाखेरि अनि चाहिँ धेरै गाह्रो हुन्छ कि। अनि गयो ग्राउन्डमा जाँदा पुरै आइस भइरहेको हुन्छ ग्राउन्डतिर के,
क्या एउटा अर्कै भाइब छ कि त्यसको है, छाम्न मजा लाग्छ मलाई त गएर।
छाम्न मजा हुन्छ त्यो, त्यही भएर हुन्छ बिहान
त्यो बिहान एउटा माहौल हुन्छ नि, टक्क गेम सुरु हुन लाग्छ। अब रिसेन्टली यो दाइले चाहिँ मलाई त्यो प्रि म्याच गर भने मलाई फेरि त्यो पोस्ट म्याच भन्नै लाग्दैन के, एउटा सानो मिस्टेक भयो भने जान्छ। फेरि I like doing commentaries नै के।
जान्छ।
अनि यो दाइले हिँड्नुहोस् कि मलाई फेरि प्रि म्याच चाहिँ मनपर्छ भनेर, अनि प्रि म्याच गर्छौ भन्नुभयो।
ए
म सचिन आयुष थियो, अनि कुन कुन गेममा सचिनसँग पनि गरेँ, I was hosting, they were more answering के। अनि मेरो त्यो भ्लगमा पनि हालेको छु मैले त्यो one day in a life of a commentator भनेर, क्रिकेटकै भयो क्या फेरि। अनि त्यो बेला कस्तो मजा आउँछ क्या, अनि त्यो टक्क बिहान यसो गर्नलाई छान्नलाई त्यहाँ प्लेयरहरू खेल्ने, मलाई त्यो धेरै मान्छेबाट भाइ भयो दसैँ फिल आउँछ नि, दसैँ दसैँ जस्तो लाग्छ नि गेमहरू, कस्तो मजा आउँछ नि।
दसैँ दसैँ जस्तो हुन्छ।
जाडो महिनामा हो क्या अझ मेन त।
मेन जाडो गेम नै त्यही बेला हुन्छ नि त, बर्खामा त अहिले त रेस्ट छ नि पुरै, अब गेम नै छैन टियुमा, जाडो महिनामै हो मेन हुने स्पेसली गेम। अब तपाईँको सिजन सुरु हुन आँट्यो क्या लगभग भदौको एन्डबाट तपाईँको लगभग चैत वैशाखसम्म नै हुन्छ, लगभग 3 महिना चाहिँ गेम नै हुँदैन। अब असार साउन भदौ चाहिँ खासै धेरै गेम नै हुँदैन।
अब यो रेनी सिजन अहिले
अहिले चाहिँ ब्रेक पाइरहेको छ टियुले नि, मस्त आनन्द छ। त्यहाँ जान्छु अहिले नि कहिलेकाहीँ त्यहाँ नेटमा कहिलेकाहीँ केही कमर्सियल अलिअलि काम नि भइरहन्छ, जे होस् त्यहाँ नि अहिले कामहरू नि भइरहेको हुन्छ नि त। अनि त्यहाँ कहिलेकाहीँ गएको हुन्छ। अहिले चाहिँ आनन्द छ, पुरै ग्राउन्ड हरियाली, पुरै रमाइलो छ। हिजो भर्खर नै गएको थिएँ कि म लेटेस्ट, एकदम रमाइलो, 1-1.5 घन्टा यत्तिकै त्यहाँ दुबोमा मजाले बसेर आएँ।
कस्तो मजा आउँछ
छुट्टै लगाव छ क्या त्यो ठाउँसित चाहिँ, एकदम इमोसनै छुट्टै भइसक्यो कि। अब
त्यहाँ खेलियो,
खेलियो भन्दा ग्राउन्डमा त खासै खेलिनँ म, त्यति साह्रो खेल्न जान्दिनँ थिएँ पहिला त। अब अहिले चाहिँ अलिअलि नेटमा कहिलेकाहीँ यसो बल फाल्दा रमाइलो लाग्छ कि, अनि अहिले यसो कहिलेकाहीँ चाहिँ फालिरहेको हुन्छ कि, रमाइलो लाग्छ लास्टै,
मजा आउँछ। ट्युबको एउटा भाइब चाहिँ छुट्टै छ कि।
छुट्टै नै छ।
Have you work at पोखराको क्रिकेट ग्राउन्ड?
नै छैन, मैले चाहिँ मेन नै अब यो ट्युबबाटै गऱ्यो। यति धेरै इन्टरनेसनल गेमहरू नै धेरै भयो कि नेपाल धेरै त्यसरी एक्सप्लोर गर्न पाएको छैन। अब आगामी दिनहरूमा चाहिँ अब चाहिँ सबैतिर गएर गर्नुपर्छ, अब डोमेस्टिक गेमहरू सबै भइरहेको हुन्छ नि त, त्यो बेलामा चाहिँ गर्नुपर्छ अब पोखरामा।
त्यो ग्राउन्डको है साजन, त्यो ग्राउन्ड जस्तो ब्युटिफुल सिनेमेटिक छैन यार।
हजुर
हाम्रो ट्यु राम्रो छ, पहाडहरू छन्, तर त्यहाँबाट फर्स्ट पिपिएलको बेला अब म सेकेन्डमा चाहिँ म थिइनँ because I was already with देखा पढेँ, अनि हिमालयले गरे भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म जान पाइनँ होइन।
हजुर हजुर हजुर
अनि के अरे तिम्रो ठ्याक्क प्रेस बक्स कहाँ राखिदिएको थियो अर्गनाइजरले भने त्यहाँबाट चाहिँ फोटो खिच्दाखेरि ठ्याक्क माछापुच्छ्रे देख्ने के।
हिमाल
त्यो बिहानको गेममा एउटा दिउँसो टाइम भएपछि त्यो हिमाल खुल्दैन के, छोपिन्छ के अनि बादलले।
हजुर हजुर
अनि बिहानको टाइममा त्यो म डे कति 15 दिनको थियो दसैँ तिहारको बिचमा भएको, टाइम पनि बेस्ट, पानी नपर्ने, वेदर पनि खुल्ला, टक्क गयो बिहान। अनि मलाई याद थिएन क्या। अनि एक दिन म टुटु हिँड्दै गएँ, ओपनिङ सोपनिङ गरेँ, अनि पेज रिपोर्टहरू गरेँ, अनि मेरो कमेन्ट गरेको थिएन मैले त्यो बेला।
ए
अनि टक्क गएर प्रेस बक्समा यसो साथीहरू भेटौँ नि त, आइरहेको हुन्छ नि त, हामी चाहिँ कस्तो रमाइलो हुन्छ कि त्यो प्रेस बक्समा सबैजना भेट हुन्छ, एनएचएफको अफिसै गए जस्तो लाग्छ मलाई त।
रमाइलो हुन्छ।
अनि भेट हुन्छ, अनि गएँ, यसो बसेर हेरे त ओ my God, Machhapuchhre मुनि गेम साइको भएको के
खत्रै हुन्छ। फोटोमा मैले पनि खासै धेरै गेम भएको धेरै तर फोटोमा आइरहेको हुन्छ कि नेक्स्ट लेभल छ त्यो ग्राउन्ड।
हो नि, आइसिसी नै हल्ल्या हो नि त्यो फोटोले त होइन।
हो बबालै छ।
सो
हाम्रो क्यानको अफिसमा नि छ कि अहिले पनि त्यहाँ मुलबानी अफिसमा राखेको छ कि त्यो फोटो, टक्क तपाईँको त्यहाँ खेलिरहेको माथिपट्टि टक्क माछापुच्छ्रे बबाल छ। त्यहाँ गएर खिच्ने छ र छिटै पुरा हुन्छ अब त्यहाँ।
है त्यहाँ मजा आउँछ, त्यो ग्राउन्ड पनि राम्रो छ। अनि अर्को कुरा के भने त्यो मलाई ज्ञानेन्द्र मल्ल दाइले रिसेन्टली भन्नुभएको थियो कि, ज्ञानेन्द्र दाइले चाहिँ के भन्नुभयो भने आवाज त्यो फोटो हामीले बेच्नै सकेका छैन भन्नुभयो कि वेन भनेको त्यो ग्राउन्डलाई एक्सपोजर दिनै पुगेको छैन कि, because नेपालको क्रिकेट तब बिक्छ जब यहाँको ब्युटी बिक्छ कि।
हजुर हजुर। हो
इन्डियाको धर्मशाला कस्तो मान्छे वाउ गर्छ नि
त्यस्तै वाला भइहाल्छ नि भाइ तपाईँको पोखराको त्यो पनि। अस्ति एकचोटि गएको चाहिँ थिएँ म त्यहाँ खिच्न चाहिँ गएँ होइन, तर त्यहाँ आफू घुम्न गएको बेलामा चाहिँ त्यहाँ हेरेको चाहिँ थिएँ, धेरै राम्रो छ।
यहाँ। त्यहाँ फेरि जुन बेला पुग्यो नि रिजन दाई, जिमी दाई भइरहेको हुन्छ त्यहाँ, उहाँहरूको ट्रेनिङहरू जहिले। अस्ति पनि म आहाराको बेला जाँदाखेरि हाम्रो वुमेन्स टिम त्यहाँ प्र्याक्टिस गराउनु भएको थियो, अनि मनोज दाईहरू सबै भेटघाट गरेर आएको थिएँ।
हजुर हजुर। हो त्यो क्याम्प भएको थियो हाम्रो।
अनि एक राउन्ड हान्छु कि म जहिले पनि त्यहाँ, because त्यो पिपिएलको मेमोरिज छ क्या, यस्तो रमाइलो भएको थियो। मान्छे नि क्या आइदिने होइन, यस्तो मजा आएको थियो भने।
छुट्टै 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 रमाइलो छ त्यहाँको। हाम्रो मुलबानीको पनि राम्रो छ ग्राउन्ड त। तपाईँको ग्राउन्डको कुरा गर्दा मुलबानीमा पनि तपाईँको यो बेलुका सनसेटको डक्स मलाई चाहिँ किन किन यो साँझसित चाहिँ छुट्टै एकदम रमाइलो लाग्छ कि बेलुका 4-5 बजेपट्टिको त्यो डक्स गोल्डन आवरको टाइम हुन्छ नि, त्यो बेला चाहिँ खिच्दाखेरिको फोटो मुभमेन्टहरू हुन्छ। एउटा मुलबानीको एउटा फोटो त्यो पनि भएको छ कि तपाईँको, हामीले लगभग के world cup qualifier T20 world cup क्वालिफायरकै बेला होला तपाईँको एउटा रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले त्यो ठ्याक्क म्याच जितेर सेलिब्रेट गरेर यसरी चेयर यसरी गरेको वाला फोटो छ कि एउटा, त्यो अहिले उसमा तल राख्छौँ हामी त्यो होइन कतै हुन्छ।
You taken that photo
त्यो फोटो एकदम बवाल छ कि जस त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ ठ्याक्क बन्छ क्या त्यहाँ पछाडिपट्टि त्यो कपनको गुम्बाको, अन्त ठ्याक्क सनसेटको टाइममा धेरै बवाल देखिन्छ क्या, त्यो छुट्टै छ क्या।
है? मुलपानीमा चाहिँ खोइ मैले अहिलेसम्म गरेकै छैन भने।
अब भर्खर धेरै गेम त भर्खर त हुन थाल्यो, एक वर्ष त भयो इन्टरनेसनल गेम, अब त भइहाल्छ नि अगाडि गेम नै गेम छ नि, बिस्तारै गरिहालिन्छ।
कस्तो जानु मन छ यार। मैले पहिला चाहिँ मलाई क्या मुलपानी टाढा लाग्थ्यो कि,
अहिले पनि टाढा लाग्छ किनकि डिस्टेन्स उति हो क्या मेरो घरबाट तपाईँको टियु र मुलपानी, तर टियुमा यति धेरै आइयो त्यहाँ अब जब धेरै भयो क्या बाबा नि यो खोला खोला कोरिडोरबाट जाम पर्दैन कि तपाईँको मुलपानी जानु पऱ्यो भने बालाजुबाट तपाईँको त्यो महाराजगञ्ज पुग्दा त्यो धुलोले नै पागल, अब यो त कहाँ पुगे जस्तो भइसक्छ क्या, दिमाग खराब हुन्छ।
बाटो फेमिलियर भइसक्यो कि।
तर पनि त्यहाँ गएपछि त्यहाँको इन्भाइरोमेन्ट चाहिँ छुट्टै छ क्या, फेरि अफिस नि बेला बेला हाम्रो त्यहाँ गइरहनु पर्ने हुन्छ नि, त्यो अफिसमा पनि छुट्टै छ।
त्यो त्यहाँ I think किन झ्याउ लाग्छ भने एउटा बाटो चाहिँ त्यो पुरै जाम हुने हुन्छ, अनि जब त्यो ऊ कट्छ नि के अरे जोरपाटी, ठुलो बाटो आउँछ नि, आहा फिल हुन्छ कि, त्यो रमाइलो लाग्छ त्यहाँ।
जोरपाटी ठुलो बाटो आउँछ, रमाइलो छ।
त्यो तलको ग्राउन्ड पनि यहाँको छुट्टै छ त्यो।
तलको ग्राउन्डमा चाहिँ एकचोटि खेल्यौँ पऱ्यो हामीले क्रिकेट। तपाईँको यहाँ हाम्रो सुभाष दाईहरूले एकचोटि एरेन्जमेन्ट गर्नुभएको थियो, हामीले नेसनल टिमको फुटबलर दाईहरूसित खेलाएको थियौँ क्या, अनि रोहित दाईहरू त्यो बेला हुनुहुन्थ्यो क्या फुटबल टिमको दाईहरू, अनि त्यो बेला लास्ट रमाइलो भएको थियो।
ए
म त खासै त्योभन्दा अगाडि मैले कहिले क्रिकेट खेलेकै थिइनँ क्या, अनि त्यो बेलामा खेलेको लास्ट रमाइलो लाग्यो क्या।
ए
एकचोटि चाहिँ खेलियो त्यहाँ ग्राउन्ड तल मुलपानीमा, हालचालै हो।
फुटबलरसँग रिसेन्ट हो क्या रे हो?
सबजना अनन्त दाई रोहित दाईहरू हुनुहुन्थ्यो क्या, जस रमाइलो भएको थियो बेला खेल्न।
कसले नेपालको धेरै फुटबलरहरू नि क्रिकेट खेल्छ नि।
कस्तो भन्नुहुन्छ त्यो म्याचमा अब कति त बाहिर आएको छ नि त्यो बेला, त्यो अनन्त दाईले कि कसले हान्नुभयो तपाईँको 60 रनभन्दा माथि हानिदिनु भयो क्या त्यो, त्यत्तिकै हामीलाई त त्यहाँ त बबाल खेल्ने रमाइलो भयो।
ए हो, रमाइलो हुन्छ।
अब खेल्यो भने चाहिँ अब पहिला त्यति बेला चाहिँ खासै थिएन, अहिले चाहिँ अलिअलि केटाहरूसित नेटमा गएर अलिअलि चाहिँ फाल्ने भएको छु, फेरि खेल्नुपर्छ अब।
मेरो बलिङ फेस गर नि त एक दिन,
खेलाउँला एक दिन। म बलिङ भन्दा पनि म नि अलिअलि बलिङै फाल्छु कि, अलिअलि अफ स्पिन अलिअलि सिकिरहेको छु अब बिस्तारै।
लेफ्ट आर्म अर्थोडक्स 6 विकेट ल्या बल हो यो, हल्का फ्लेक्स हानिदिउँ न।
बास ए
एकचोटि कलेज युनिभर्सिटी कप टाइपको थियो कि के थियो सिसिआरसी कप के के थियो, अनि ज्ञानु दाई, मेहबुब आलम दाईहरू चाहिँ सुसन भारी उनीहरू चाहिँ सिसिआरसी एमा थियो खेलेको, उहाँहरू खेल्नु भएको थियो।
हजुर हजुर खेल्नु नै भयो उहाँहरू नि। हो ए
अनि कसलाई आउट गरेँ मैले, अनि त्यो बेला चाहिँ त्यो क्रस भइसकेको थियो, ज्ञान दाई स्ट्राइकमा
ए
त गरे स्लग स्विप हान्नला दाई बोल्ड के चाहियो वाइल्ड सेलिब्रेसन भने मेरो लाइफको अचिभमेन्ट भने ज्ञानेन्द्र मल्लको विकेट ल्याएको छु हो कि।
त्यही त त्यही त। खासै धेरै दाइसित चाहिँ धेरै खिच्न पाइएन, दाइको फोटो चाहिँ खिच्ने एकदम रहर थियो, खिच्दा खिच्दा अलि जस अलिअलि त छ ब्याकअप। पारस दाई ज्ञान दाईको त्यो चाहिँ खिच्ने एकदम खतरा रहर थियो कि गेम खेलेँ कि ज्ञान दाईको त खिचेँ मैले, ज्ञान दाईको त खिचेँ मैले, त्यो युएसीत त्यो मान्छेहरूले ढुङ्गा मुढा फालिरहेको थियो नि, हो त्यो बेलामा त्यही गेमकै कुरा हो, युएसीतकै गेमकै कुरा हो कि त्यो बेलामा।
ज्ञान दाईको I think you taken one के त्यो यस्तो गरिरहेको होला क्या। हो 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 त्यो ज्ञान दाई was the first guest of our podcast.
हजुर हजुर
अनि त्यो कुरा भएको थियो कि त्यो फोटो एकदम चलाएको थियो नि त त्यो बेला, अनि त्यही बेलाको टाइम थियो। The time you were taking that photo, झन्डावाला famous होइन भाइरल फोटो, त्यो बेला हामी यो सेटअप गरिरहेको थियो कि यो सेट यता वालमा थियो।
त्यही दिनकै कुरा कि त्यो टाइम हो।
त्यही दिन when you were up there taking that photo, हामी चाहिँ यहाँ उ गरिरहेको थियो कि दाइको उ गरे होइन कि हामी चाहिँ सेटअप गरिरहेको थियो। अनि मैले यहाँ मोबाइलमा अड्काएर राखेको थिएँ कि, अनि धेरैजना यहाँ त्यति नहेर्ने स्पोर्ट्स, ओ आइज आइज यहाँ के होला जस्तो भनेर अनि सबजना सँगै बसेर हेरेको कि, यहीँ हेरे हो त्यो गेम मोबाइलमा हेरेँ युट्युबमा।
गेम बास
मेमोरिज के
त्यो गेम त मेमोरी चाहिँ वान अफ the best नै थियो क्या। धेरै गेमहरू कम्पिटेटिभ भयो जितियो पनि, तर त्यो मोमेन्टै छुट्टै थियो क्या फेरि।
है।
त्यो रिसेन्ट टाइममा युएसीत चाहिँ फेरि जहिले त्यस्तै head to head head to head हुने कसले जित्ने त्यो वाला थियो क्या।
पुरै इएल क्लासिको टाइप कि अहिले पनि भइरहेको थियो क्या, एल क्लासिको कि यो।
म त्यही भन्न लागेको थिएँ, एल क्लासिको भइसक्यो यार।
अब अहिले त अझ माथि छौँ जस्तो लाग्छ हामीलाई त स्टेप, तर सबै राम्रो छ उनीहरूको अहिले, फेरि पछाडिको टिम राम्रो थियो छन चाहिँ, तर बवाल हुन्छ अहिले पनि पुरै राइभलीवाला फिलिङ आउँछ क्या उनीहरूसित।
ट्रु ट्रु
छुट्टै मजा लाग्छ युएईसितको गेममा चाहिँ। हाम्रो केटाहरू पनि भन्छन् जोस् कहिलेकाहीँ यस्तो त्यत्तिकै पारा सोद्धाखेरि क्या, हाम्रो इएल क्लासिको भन्छ कोसित जस्तो लाग्छ भन्दाखेरि चाहिँ युएई नै भने होला भने अब त टप टप टिमहरूसित खतरा खतरा भइसक्यो गेम।
है कहाँ यार, इन्डिया सिन्डिया सब खेलेर भ्याइसक्यो यार नेपालले यार।
India, Pakistan, South Africa, अब अस्ट्रेलियासित खेले हेर्ने रहर छ, कहिले होला त्यो पनि
South Africa, मलाई तर थाहा छ अनेस्टली मलाई साउथ अफ्रिकासँग खेले साउथ अफ्रिका अस्ट्रेलियासँग खेले हेर्नु रहर थियो कि,
रहर थियो दाइ। साउथ अफ्रिकाको कुरा गरेपछि फेरि चसक्क भएर आउँछ दाइ यार साउथ अफ्रिकाको।
तर everything is a learning experience. कहाँ थियो तिमी? You were also applying for a visa नि?
त्यो प्रोसेसमै थियो भइरहेको थियो। त्यो वर्ल्ड कप चाहिँ अलिकति अब एक हिसाबले खिच्नलाई मिस भयो, तर तपाईँलाई अघि भनेको थिएँ नि मैले जुन चाहिँ गेम चाहिँ अलिक हेरेर मजा लिन मन छ भनेको थिएँ नि, अहिलेसम्म अब रिसेन्ट टाइममा चाहिँ सबै खिच्ने खिच्ने काम हुँदा गेम मजा थियो। वर्ल्ड कपमा चाहिँ लिने कोसिस गरेँ तर मजा चाहिँ अलि लिन गाह्रो भयो जस रिजल्टले गरेर चाहिँ। गेम चाहिँ नेक्स्ट लेभल बवालै खेलायो केटाहरूले दाईहरूले हाम्रो होइन। तर साउथ अफ्रिका गेममा त पोखरामा थिएँ एकजना दाईसित, रवि दाई र म पोखरामा थियौँ। पोखरामा बसिरह गेम हेरिरह पुरै गेम हेर्दा हेर्दै पोस्ट रेडी गरेँ क्या म त। अब यो त ऐतिहासिक लेखेर नेपालीमा पोस्ट फोटो राखेर झन्डाको फोटो अनि त्यो उता वर्ल्ड कपको फोटो राखेर रेडी गरेर पोस्ट गर्न लाग्यो।
ए सबै बनाइसकेको थियो।
सबै रेडी थियो, अब त जितिहाल्यो भने होला क्या, ढुक्क भाइ ढुक्क थियो नि।
ए
अब झन् त्यो गुल्लुले पनि चौका हान्यो, त्यसपछि त ढुक्क अब जित्यो त बवाल सेलिब्रेट गर्ने हो आज त पोखरामा बवाल। जर्सी प्रिन्टमा आफ्नो जर्सीमा नाम लेखेर जर्सी लिएर गएर अब जर्सी लाएर घुम्ने भनेर गरे हो क्या, अनिखेर जर्सी लाएर घुम्ने अब जितेपछि भनेर गएर त्यही पनि अनिखेर हारियो। त्यस पछाडि त खानासाना केही खानै मन लागेन, त्यस पछाडि ताई एकातिर म एकातिर तनाव भयो। त्यस पछाडि खानासाना खाइएन, 2-3 बजीतिर खाना खायौँ हामीले एकैचोटि। अन्त त्यो दिन चाहिँ पोखरामा घुम्दाखेरि पनि जस नेपालकै जर्सी लाएर हिँड्दाखेरि पनि सबजना मान्छे आउने, कस्तो नमजा आयो हारिहाल्यो भने होला पुरै के छुट्टै आत्मीयतावाला मान्छे आएर बाटो हिँडिरहेको छु म, मान्छे आउँछ कस्तो हार्यो है के गर्ने यार, हारिहाल्यो यार, एक रनले हार्यो भन्छन्। त्यही चुकचुक छ, सोसियल मिडिया खोज्यो, इन्टरनेसनल प्लेटफर्म जहाँ त्यहीँ त्यही फोटो छ, सबले त्यही हालेको छ, एक रन एक रन एक रन, जे बेलासम्म एक रन। तनाव भयो नि त्यो त दिन नै पुरै त्यस्तै भयो।
कस्तो ब्याड लक भने गुल्लुले लाएर बल अन्त जानु सट्टा त्यो फिल्डरको हातमा गएको क्या।
त्यही हो कि
अनि मान्छेले अब के भन्छ आफ्नो आफ्नो होइन, गुल्लुले त्यो कुरा एउटा के ठिक गर्यो भने he was trying to go for the second run के, किनभने उसलाई बल लागेपछि त बल अन्धै गयो भन्ने भयो नि त, त्यो भएर त्यो रिच आउट नगरे हो। तर the way our boys played होइन, साउथ अफ्रिका जस्तो देशलाई झन्डै भेटाइदिया हो नि त। रिजल्टले एउटा कुरा भन्छ जितेकै जस्तो हो नि, अप्रिसिएट भयो नि त होइन।
जिते जस्तै हो नि भने हेर न, सुपर ओभरहरू गइसक्यो।
र यसबाट थाहा छ एउटा कुरा के आयो भने, एउटाले सञ्जय मान्जरेकरै कसले लेख्यो कि 10 वर्ष अगाडि पनि जब नेपालले वर्ल्ड कप खेलेको थियो, अब यो देश चाहिँ अगाडि आउँछ प्रोस्पेक्ट हो भनेर भनियो, अहिले पनि त्यही भनियो। तर यो देशलाई एउटा राम्रो देश बनाइदिन, एउटा बलियो देश बनाउन चाहिँ अब आइसिसीले के गर्छ र छिमेकी राष्ट्रहरूले के गर्छ भन्ने कुरा हो क्या होइन। Why not India A can come and play here होइन, मिल्यो नि त, ए होम अवे होइन, इन्डियामै गएर खेलौँ हामी।
बिस्तारै हुन्छ होला, भइरहेको छ।
The more exposure, त्यो गेमले त सिकायो नि त हाम्रो प्लेयर्सलाई होइन।
सिकायो।
इन्टरनेसनल एक्सपोजर कति इम्पोर्टेन्ट हुन्छ कि, जस्तो तिम्रै कुरा गर्दाखेरि है, म तिमी भनौँ तपाईँ भनौँ, मेरो बेला बेला निस्किरहेको हुन्छ है त्यो, अब दाइ भाइ हामी बाहिर त तिमी हो होला होइन।
ए होइन ठिक छ ठिक छ, केही छैन, टेन्सन छैन, चल्छ।
अनि when you travel होइन, कतिवटा देश गइयो होइन, you went to Zimbabwe होइन, इन्डिया सिन्डिया नि गयो।
जिम्बाब्वे वर्ल्ड कप क्वालिफायरमा
सो त्यहाँ जाँदाखेरि त्यहाँ जस्तो क्रिकेटरहरूले पनि अरू टिमको क्रिकेटरहरूसँग यो फ्रेन्चाइजहरूमा खेलेर सिक्छ नि, I'm sure you've done that as well.
Obviously तपाईँको आजभन्दा 1-1.5 वर्ष अगाडि, एक वर्ष जस्तै अगाडि थियो होला जिम्बाब्वे गएको बेला। मलाई त्यति अगाडि त्यति धेरै थाहा थिएन कि त्यो तपाईँलाई जुन अघि मैले भनेँ नि यसरी अब यो वायरलेसली नै ट्रान्सफर गर्ने, फाइल ट्रान्सफर गर्ने त्यस्तोवाला टेक्नोलोजी हुन्छ भन्ने बेला त्यही हेरेरै सिकेको कि एकजना योहान भन्ने साथी थियो होइन। अब अहिले चाहिँ अनिखेर उसले धेरै कुरा सिकाएको थियो कि त्यति बेला लगभग कति 5-6वटा म्याच भयो त्यति बेला। अनि त्यो म्याचमा उसले धेरै कुरा सिकाएको थियो कि यस्तो हो यस्तो हो भनेर। अझ त्यति बेला त अझ नयाँ नयाँ फ्रेसरै टाइप एक वर्ष जस्तो भएको थियो मैले गरेको। अनि धेरै कुरा जे होस् म्याचको यताउति गियर्सको बारेमा टेक्नोलोजी यस्तो यस्तो भइरहेछ भनेर। अब उनीहरू त अहिले आइसिसीकै लागि काम गरेर त धेरै अगाडि थियो नि त उनीहरू त। अनि धेरै धेरै कुरा जो सिक्ने भयो। अनि इन्डियामा पनि त्यस्तै भइरहेको थियो, मतलब श्रीलङ्कामा एसिया कपको बेलामा गएको थिएँ जुन बेला, अनि त्यो बेलामा पनि धेरै कुरा सिकेँ। जे होस् लेसन त्यही हो, लर्निङ नै भइरहेछ जे होस्।
अब यो एकचोटि टाइमलाइनमा अगाडि जाउँ न होइन, हुर्काइ कस्तो थियो, एजुकेसन के छ, कहाँ पुगेको छ?
हजुर हजुर एजुकेसनकै कुरा गर्दाखेरि त अब अहिले मेरो यहाँ कलेज सलेज पढेर साथीभाइहरूले पत्याउँदैन नि तपाईँको। 11-12 क्लाससम्म पढ्दाखेरि पनि फर्स्ट बाई पुरै टप हो, स्कुल टप। अहिले पनि मसित घरमा पनि सर्टिफिकेट मेडल्सहरू मेरो घरमा पुरै टन्नै छ क्या।
हो र?
फर्स्ट बाई तपाईँको 10 क्लाससम्म त तपाईँको खत्रै पढ्ने क्या, पढाइमा जस यो भनेपछि चाहिँ पढ्ने भन्नेवाला थियो कि, राम्रै थियो, पढिन्थ्यो पनि।
वाह।
पछि भएपछि अब अहिले चाहिँ अलिकति काम र पढाइको अलिकति ब्यालेन्स गर्न अलिक गाह्रो छ छन चाहिँ, तर चलिरहेछ पढाइ। पहिला बच्चा बेलामा चाहिँ हाम्रोतिर चाहिँ फेरि के भन्दा क्रिकेट चाहिँ त्यति बेला नै हेर्ने, म जस 6-7 क्लासतिरै पढ्दाखेरिदेखि नि हेर्ने, त्यस इन्फर्मेसन लिइराखेको हुन्थ्यो कि पहिल्यैदेखि। अब त्यही हो,
त्यही एउटा बच्चा हुँदा के बन्न मन थियो?
बच्चा हुँदा नि त्यस्तो खासै त्यो साइन्टिस्ट भनेर मान्छेले चाहिँ यत्तिकै ऱ्यान्डमली त भन्नु, फेरि कसरी साइन्टिस्ट भन्नेवाला भाइ बहिनी भन्दा तपाईँको घरमा केही रेडियो सेडियो केही सामान ल्यायो भने मोटर हुन्छ नि, थाहा छ नि तपाईँलाई मोटर, त्यो मोटरमा तपाईँको ब्लेड हाल्यो होइन, ब्याट्री जोडेपछि त घुम्यो पुरै, पत्तीले त्यो काट्यो, घाँस सास काट्यो, गाडी साडी बनाउने भनौँ यताउति गऱ्यो। त्योभन्दा चाहिँ ओहो यो भने त खत्रै चिज, दुईवटा तार जोडिदिए मात्र केही गरेर के बनाएको थियो र त्यहाँ प्लस र माइनस जोडिदिँदा त्यो त घुमिरहेको थियो पुरै। अब चाहिँ अब के बन्ने भन्दा साइन्टिस्ट बन्ने भने होला, त्योवाला हुन्थ्यो कि।
ब्याट्रीमा जोड्ने नि
पछि भएपछि अब कहाँबाट कहाँबाट यता आयो।
है। लाइफले ठाउँ मान्छे मलाई के लाग्छ भने we all born for a purpose के, अनि life will take you there where you are to be. आज तपाईँ यहाँ हुनुहुन्छ, यो लेखिएकै थियो भन्छु क्या म चाहिँ। एभ्री मुभ के,
सबै त्यही हो, अगाडि नै छ, स्क्रिप्टेड टाइपको हो क्या लाइफ पुरै।
but we don't know the script.
Script चाहिँ थाहा छैन, बिस्तारै भोग्दै गएपछि थाहा हुने हाम्रो स्क्रिप्ट चाहिँ अब, तर सबै सेट छ, अलरेडी सेट छ, कहाँ के हुन्छ।
डट्स हुँदो रहेछ के, अनि त्यो कनेक्ट हुँदै जाँदो रहेछ क्या।
पुरै यो हो क्या, ग्राफ हो क्या, यस्तो तलमाथि तलमाथि त्यो भइरहेको छ क्या लाइफमा।
When you started working for Can, होइन, 2 वर्ष होइन, सो इनिसियली कस्तो थियो, डिफिकल्टिज के भयो, के कुरामा गाह्रो फिल भयो?
2 वर्ष भयो। त्यही इनिसियल्ली पनि त्यस्तो धेरै गाह्रो भनेर त्यस्तो समस्या खासै के भएन, गर्दै गर्दै गयो। अब त्यस्तो गाह्रो भनेर चाहिँ भएन, त्यही आफ्नो अब त्यही टाइम टेबलहरू मिलाउन, कामहरू वर्क फ्लो वर्क काम बाहिरको त्यस्तो धेरै मेरो केसमा चाहिँ त्यस्तो केही पनि त्यस्तो धेरै गाह्रो भएन, अहिले पनि छैन, जे होस् राम्रो छ मलाई चाहिँ, त्यस्तो धेरै समस्या छैन। त्यही अलिकति इक्विपमेन्ट गियर्सहरू चाहिँ अब आफूले सोचेको अलि इन्टरनेसनली चलाइरहेकोहरू चलाउन त आफूलाई नै इच्छा हुन्छ, तर त्यो अब सबैको व्यवस्था गाह्रो छ, बिस्तारै भइरहेछ, प्रोग्रेस भइरहेछ तपाईँको।
मान्छेले तपाईँको नाम सुनेपछि सन्दीप लामिछाने के नातेदार हो क्या हो भनेर भन्यो होला नि।
त्यो भनिरहेको हुन्छ सबैजनाले, भाइ हो यताउति भनिरहेको हुन्छ नि, तर अब भाइ दाजुभाइ त छुट्टै भइहाल्यो, तर उहाँ स्याङ्जाको हुनुभयो, मेरो चाहिँ यहीँ नै हो कि पहिल्यैदेखि नै पुर्खादेखि नै यहीँ नै हो हाम्रो चाहिँ।
ए ए यस्तो राम्रो ठाउँमा चाहिँ when I see your stories photo, आहा यार गएर बस्छु म अलि दिन टाइपको।
रमाइलो छ ठाउँ।
के ड्याडको दाजुभाइ घर सँगसँगै हो?
अङ्कल र दाजुभाइसँगै, त्यही भएर ट्विन्स टाइपको छ, त्यही भएर।
एउटै एउटै घर छ नि। यस्तो मजाको टक्क गएर बाइक धोइरहेको हुन्छ त्यो। फेरि मनसुन यस्तो वेदर हो होइन, being a photographer you know this best time to take pictures monsoon हो क्या।
best time हो फोटो खिच्नु, केही गर्नै पर्दैन, खासै एडिट सिडिट पनि गर्नु पर्दैन, र नै त्यो बवाल हो कि मोमेन्ट, र मोमेन्टै बवाल हुन्छ, हरियो रमाइलो छ।
हरियो आउँछ।
पछाडि शिवपुरी राष्ट्रिय निकुञ्ज हो कि, घरभन्दा 100 फिट माथि नै शिवपुरी राष्ट्रिय निकुञ्ज हो कि, अनि त्यही भएर राति पनि पुरै काठमाडौँ झिलिमिली हुन्छ, अहिले त पुरै फ्रेस छ नि त, धुवा धुलो केही पनि छैन, अनि तपाईँको बवाल देखिन्छ।
ए त्यस्तो भएपछि त के चाहियो नि जिन्दगीमा।
मनसुन त फेभरेट हो मेरो पनि। पानी परेको अब म त राति निन्द्रा लागेन भने पुरै पानी परेर हुन्छ बाहिर, त्यो आवाज सुन्यो मस्त रमाइलो छ लास्टै लाइफ।
अहिले त काठमाडौँमा यो काठमाडौँ रिङ रोडभित्र बस्ने मान्छेहरू पनि अहिले चाहिँ they shifting to out of ring road के,
हो हाम्रोतिर अलिअलि बढिरहेछ, अहिले बस्ती बढिरहेछ, त्यही भएर जग्गाको भाउ पनि बढ्छ त, बढिरहेछ अहिले।
जग्गाको भाउ पनि बढ्छ नि है। होइन, because म 32 पुतली बस्छु नि त, so there was a time 32 Putali चाहिँ कस्तो अल्टो ठाउँ हो क्या, यता नयाँ बानेश्वर अनि अब 32 पुतली पुरानो बानेश्वर हो नि त हामी, अनि यता गौशाला चाबेल, अनि हामी चाहिँ त्यो जस we were happy we were hidden के।
हजुर हजुर। अँ अँ अँ
चोक त यस्तो कमर्सियलाइज भइसक्यो, त्यहाँ एभ्री काइन्ड अफ रेस्टुरेन्ट्सदेखि कफी सपदेखि सबै खुल्या छ। अनि मेरो गल्ली चाहिँ कस्तो छ भने it's kind of a bypass, अनि पहिला 4 फिटको गल्ली थियो, अहिले 11 फिट भएको छ, which is good होइन। गाडी आउँछ घरसम्म, मेरो घरसम्म चाहिँ आउँथ्यो कि फेरि पहिला, हामीले पनि छोड्नु पऱ्यो, छोड्यो नो प्रब्लम, गाडी आउँछ भने। अनि धुलो धेरै आउने क्या, पहिला जस्तो छैन क्या। कौसीमा गयो भने पनि त्यो वरिपरि हेर्दाखेरि घरै घर कमर्सियल बढ्यो।
अँ अलि मेसी देखिन्छ हाम्रोतिरबाट चाहिँ घरहरू, यो मेसी भएको ठाउँ टाढा देखिन्छ कि, त्यही भएर पनि राम्रो देखिन्छ, त नजिकबाट हेर्दा चाहिँ अलिक मेसी देखिन्छ।
ओ एकदमै, मेरो त फेरि घरै एकदम सर्ट छ नि त, त्यसले गरेर पनि it's very okay. अनि त्यो मलाई पनि कतै गएर अनि जाउँ कि टाइपको, पैसा टन्न भए त फार्म हाउस बनाएर टक्क होइन जानु
भविष्यमा अब गर्ने नि हाम्रो तिरै जग्गा हेरौँला नि के छ र।
मलाई त्यस्तो ठाउँ त बेस्ट हो नि। मेरो एउटा प्लान छ कि मेरो साथीहरूसँग, स्कुलको मेरो ग्याङ अझै पनि छ, we still together होइन।
नाइस।
भक्तपुर चाङ्गु नारायणतिर फ्ल्याट हुन्छ नि ठाउँ कति छ नि त त्यहाँ, एउटा ठुलो ठाउँ मिलेर किन्ने, एउटा आर्टिफिसियल पोखरी बनाउने, अनि अलिक टाढा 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 सबैको घर के।
हजुर।
त्यो चाहिँ कस्तो भने बुढाबुढी मात्र बस्ने के, छोरीछोरीलाई काठमाडौँ बस्ने, मेरो मोज घर होइन, चिलमा के। साथीले ओइ आज नि बियर खाऊँ मगा खाइदियो। This always a thing. अघि हामीले कुरा गऱ्यो नि, when you take pictures हरेक खेलको फोटो खिच्ने तरिका फरक हुन्छ क्या होइन। भलिबलमा there might be त्यो स्पाइक हानेको मोमेन्ट होला, चियर गरेको होला होइन।
स्पाइक चेयर गरेको
क्रिकेटमा how difficult it is to get the right moment?
धेरै गाह्रो हुन्छ नि तपाईँको। अब त्यो मानव क्रिकेट ब्याटिङ गरेर आएको छ, अब हामी मानव नेपालको पर्सपेक्टिभबाट अर्को टिमसित गेम भइरहेको छ भने त्यो फोटोमा चाहिँ अर्को प्लेयर बोल्ड भएको फोटो त्यो इम्पोर्टेन्ट हुन्छ क्या। अनि प्लस बलर्सको सेलिब्रेसन हुन्छ नि, त्यो चाहिँ इन्स्टेन्ट एक सेकेन्डभित्रको कुरा हो क्या तपाईँको। एक सेकेन्डमै तपाईँको त्यो ब्याट्सम्यान आउट भएको फोटो नि खिच्न सक्यो, बलरको पनि सेलिब्रेसन खिच्न सक्यो भने त्यो त बेस्ट भइहाल्यो। तर मेनली चाहिँ आफ्नो प्लेयर्सहरूकै इमोसन चाहिँ फोकस्ड भइरहेको हुन्छ क्या।
ओके. अनि लाइक कतिजनाले कस्तो फिल गर्छ भने इजी काम त हो नि भन्ने जस्तो हुन्छ क्या, त ब्रेकडाउन गर्दाखेरि त।
इजी त कुनै हालतमा नै होइन, एकदम त्यो त जस नपाउने काम हो नि तपाईँको। त्यो चाहियो चाहियो त्यो मुभमेन्ट त चाहिन्छ चाहिन्छ जसरी पनि, त्यो त खिच्नै पनि प्रेसरवाला हो कि। आफ्नो चाहिँ प्यासन भएर चाहिँ अब रमाइलो लाग्छ कि जे भए पनि मुभमेन्ट यस्तो भयो उस्तो भयो भनेर। अनि
टिम माकुरा कसरी फङ्सन गरिरहेछ अहिले? तपाईँको कम्पनी हो त्यो?
हाम्रो चाहिँ होइन माकुरा भने त हाम्रो उससित मतलब क्यानसित चाहिँ सोसियल मिडिया माकुरा भन्ने हाम्रो स्वागत दाई उत्सव दाईहरू हुनुहुन्छ क्या, उहाँहरूसित वाला कम्पनी एउटा IT company हो, त्यहाँबाट चाहिँ काम भइरहेछ।
ए
कसरी भन्दा क्यानसित कन्ट्याक्ट छ, सोसियल मिडियाहरू कन्टेन्ट पोस्टहरू गर्ने। अनि जस हाम्रो अहिले यो जुन अहिले अवार्ड पायौँ नि हामीले ICC digital fan engagement award, त्यसमा पनि उहाँहरूको चाहिँ एकदम ठुलो रोल छ कि जुन मैले त फोटोहरू त खिचिहालेँ, त्यो फोटो खिच्ने त्यो फोटोबाट नै डिफ्रेन्ट अहिले पछिल्लो समय हेर्नु भएको थियो होला क्यानको ग्राफिक डिजाइनमा बवालै इम्प्रुभमेन्ट भएको थियो नि त, ग्राफिक डिजाइन त बवाल थियो नि त, उहाँहरूको चाहिँ एकदम त्यसमा चाहिँ एकदम कन्ट्रिब्युसन छ क्या। अनि त्यहाँबाट त्यो पोस्ट गर्ने, टाइम पोस्ट गर्ने, फोटो भिडियोहरू सबै त्यहीँबाटै भइरहेको हुन्छ क्या। अनि ग्राफिक डिजाइनिङ मेनली चाहिँ त्यो भएर अनिखेर अहिले पछिल्लो समय चाहिँ एकदम सजिलो भइरहेको छ क्या, वर्कफ्लो राम्रो छ।
यसमा छ नि लाइक क्यानले चाहिँ यसरी यसरी हाल, यो यो हाल भन्छ कि it's all yours?
हाम्रो मिडिया टिम छ, मिडिया टिममा हाम्रो मिडिया म्यानेजरहरू सबैजना 3-4 जना, अनि माकुराको टिम हामी भयौँ, चाहिँ त्यो टिम छ, त्यहाँ डिस्कस भएर यसो यसो गर्ने भनेर प्लान गरेर गर्छ, त्यही नै हो।
इक्विपमेन्ट वाइज जब गेम खिच्न जानुहुन्छ नि होइन, गेममा खिच्न जानुहुन्छ नि, कुनै मोमेन्टमा फिल भएको छ अहिलेसम्म कि ए यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो?
हजुर हजुर। अभियसली सधैँ हुन्छ नि त्यो त। अब हाम्रोमा अहिले अब बिस्तारै मैले लिने उसमा चाहिँ हाम्रो अब उदिप दाईहरूले चलाउनुहुन्छ नि तपाईँको क्रिकेट खिच्नेमा चाहिँ तपाईँको हाम्रो नेपालमा त डे गेम हुन्छ, डे गेमलाई खासै धेरै फरक पर्दैन। जब नाइट गेमको कुरा आउँछ नि अनि चाहिँ हाम्रो गियर चाहिँ फ्लप हो कि तपाईँको मिनिमम पनि तपाईँको हाम्रो चाहिँ लेन्सहरू अहिले भइरहेको भने चाहिँ 6.3 एपर्चर, अब फोटोग्राफीकै टर्म भयो होइन, 6.3 एपर्चर त्योवाला हुन्छ क्या।
ए
त्यो भयो भने चाहिँ लो लाइटमा हाम्रो सक्दै सक्दैन क्या, मिररलेस भए पनि आइएसओ एकदम बुस्ट गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ अलिक गाह्रो छ। म जस इन्डियामा त्यो नेपाल र इन्डिया गेम हुँदा दिउँसोको त डे नाइट गेम थियो क्या, दिउँसोको नेपालको इनिङसम्म त पुरै नेपालले बलिङ गरेको वाला होइन, पहिला हामीले ब्याटिङ गरेको थियौँ त्यो बेला त पहिलो इनिङ त खिचियो मजाले, त्यसपछि रात पर्न थालेपछि अनि पानी पर्न रात पर्न थालेपछि एकदम गाह्रो भयो क्या खिच्न, ग्रिन्सहरू आउने, अनि त्यो भएर चाहिँ अब भइहाल्छ क्या त्यो इक्विपमेन्टहरू देख्दाखेरि किन्न हुन्छ, बिस्तारै भइरहेछ, लिँदै गइरहेछ, जोड्दै गइरहेको छौँ, क्यानबाट पनि अलिअलि भइरहेछ, अब हुन्छ बिस्तारै।
ड्रोन उडाउनु कहाँबाट सिक्यो?
ड्रोन पनि मैले त आफै आँट गरेर आफै किनेर तपाईँको 3 वर्ष जस्तो भयो होला, 3-4 वर्षै भयो। अनिखेर घरतिर खासै त्यस्तो उ थिएन, अनि खाली ठाउँ हो पुरै, आफैले किनिदिएँ, आँट गरेर किनिदिएँ। अनि त्यस पछाडि हल्का हल्का गर्दै उडाउनु सिक्यो, तर छुट्टै रमाइलो छ ड्रोनको पनि, छुट्टै रमाइलो छ उडाउनलाई, मजा आउँछ। जे होस् त्यो मुभमेन्ट जुन हुन्छ नि एरियल भ्यूबाट क्याप्चर गर्दा के टियुके पनि मलाई चाहिँ बेस्ट लाग्छ कि तपाईँको ट्याक्क ब्याकग्राउन्डमा काठमाडौँ भ्याली त्यो निकालेर फोटो खिच्न मजा आउँछ जे होस्।
हो, मलाई हामी प्याराडाइममा हुँदा यो चाहिँ फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनको बिचमा के गर्ने भने ठ्याक्कै मनसुन थियो, अनि ठ्याक्क सेसन दाई यता हामी कौसीमा आउने, अनि दाइले टक्क गफसफ गर्ने भन्ने, अनि दाइले ड्रोन उडाउनु हुन्थ्यो।
हजुर हजुर। अँ अँ अँ
अनि त्यो ठ्याक्कै लगेर त्यो गोल्डन आवरमा त्यो दाइको कुन चाहिँ भ्लगमा पनि छ कि ठ्याक्क धरहराबाट यसो प्यान गरेर त्यहाँ त्यो सनसेट
अँ गुजबम्स आउँछ, गुजबम्स अहिले नि यो
कस्तो दामी छ क्या त्यो बवाल
बवाल बवाल टेक्नोलोजी बनायो। ड्रोन बनाउनुलाई चाहिँ सल्युट छ पुरै, बवाल हो।
है।
नत्र मान्छे पहिला हेलिकप्टर चढेर पुरै खिचिरहेको हुन्थ्यो नि, त्यही कुराहरू न
एक्ज्याक्टली होइन त,
बवाल बनाइदियो, एकदम सजिलो बनाइदियो। फेरि त्यो भ्यू नै छुट्टै हुन्छ कि ड्रोनबाट तपाईँको फोहोरको रास छ भने माथिबाट खिच्यो भने दामी देखिन्छ कि, यस हिसाबले ड्रोनको चाहिँ त्यो फाइदा छ कि जस बवाल देखिन्छ क्या।
हो हो। अल्सो गिभ्स you perspective के कति ठुलो ग्राउन्ड छ सबै कुरा।
एङ्गल कसरी चाहिँ देखाउने हो नि, धेरै फाइदा छ।
ड्रोनले गरेर तपाईँको फोटोग्राफीमा पनि त केही खिच्ने तरिकामा चेन्ज आयो होला नि।
भइहाल्छ त्यो पनि माथिबाट अब त्यो एङ्गलहरू, ग्राउन्डको क्राउड मुभमेन्टहरू दुई चारवटा मेरो त्यो क्राउडको त्यो फोटोजहरू पनि छ कि तपाईँको। अब क्यामेराले त सबै कुरा त अब भ्याउँदैन नि त, एउटा एङ्गललाई एक ठाउँबाट खिचिन्छ, सबै कुरा कसरी चाहिँ समेट्न सकिन्न नि त। ड्रोनबाट चाहिँ तपाईँको अब त्यो ग्राउन्डभित्र मात्र स्टोरी छैन कि, कस्तो हुन्छ स्टोरी भन्दाखेरि ग्राउन्डभित्र त छुट्टै स्टोरी छ, हाम्रो त अब क्यापासिटी मान्छे बस्ने कम छ नि त। ग्राउन्ड बाहिर चाहिँ जब तपाईँ ग्राउन्ड बाहिर जानु अनि बल्ल स्टोरी भेट्नुहुन्छ क्या। मान्छे रुखमा चढेर पुरै झुन्डेर हेरिरहेछ, मान्छे पुरै स्टक त्यहाँ पुरै फेरि छुट्टै छ क्या, त्यहाँ लाइफ स्टाइल छुट्टै छ क्या ग्राउन्ड बाहिरको। तपाईँको मान्छेले त्यहाँ हेलमेट राखेर हेलमेट त्यो राखिदिने भनेर व्यापार गरिरहेछ 50 रुपियाँ लिएर, मान्छेले मोमो बेचिरहेछ, पानी बेचिरहेछ, काँक्रो बेचिरहेछ, छुट्टै छ क्या बाहिरको। ग्राउन्डभित्रको स्टोरी एउटा हिसाबले छुट्टै छ होइन, ग्राउन्ड बाहिर छुट्टै लाइफ छ क्या, त्यहाँ मान्छे बाहिरबाट रुखबाट चढेर हेरिरहेछ, छुट्टै रमाइलो छ। अनि त्यो कुरा चाहिँ सकिन्न कि तपाईँको ड्रोन सटको फोटोजहरूमा हेर्नु, तपाईँको बाइकहरू पार्क गरेको मान्छेले त्यो इन्टरनेसनल गेममा यता तपाईँको यो पुरै त्यो के बाटो छ नि तपाईँको युनिभर्सिटीको तलसम्म खाली ठाउँ जहाँ चाहिँ तपाईँको पुरै क्राउडेड कमिला जस्तो देखिन्छ कि, त्यस्तो बवाल छ।
लाइन तलसम्म जान्छ नि।
त्यही भएर नि बवाल छ ड्रोनको।
फेरि त्यो टियुको त्यो बाटो छ नि, क्या सिनेमेटिक छ क्या त्यो ठाउँ
सिक्स सिक्स एकदम बवालै छ तपाईँको के, जहिले जहिले जाँदा नि जहिल्यै रमाइलो लाग्छ, युनिक लाग्छ कि त्यो सिधा बाटो साइड साइडमा रुखबाट पुरै पुरै सिनेमेटिक छ कि, लाइफै सिनेमेटिक हो जस्तो लाग्छ क्या।
है।
मोबाइल निकालेर खिच्न मन लागिहाल्छ क्या त्यो त्यहाँ पुग्ने बित्तिकै स्टोरी क्या।
हो
अझ हावा हुरी लागेको बेला, पानी पर्ने बेलामा त्यो बवाल हुन्छ क्या, पुरै हावा हुरी लागिरहेछ, पानी परिरहेछ बाटोमा, छुट्टै छ।
मजा आउँछ। मलाई नि एकदम रहर थियो कि गेमको बेला खिचौँ होइन, अब हाम्रो त बिहाइन्ड the सिन्सको काम हो नि त होइन। अनि कुन चाहिँ गेम हो, अस्ति सचिन माइसले गरेको क्यानाडा सिरिज हो, क्यानाडा आएको थिएँ नि त्यो बेला म ठ्याक्क आहार गरेर आएको थिएँ, if I'm not रङ त्यही होला, अँ हो।
क्यानाडा क्यानाडा नेपाल क्यानाडा
अनि हाम्रो डिसोमको दाइहरूले चाहिँ बोलाउनु भयो कि, अनि आवाज आऊ गर्छौ होइन क्रिकेट भन्नुभयो, अँ गर्छु दाइ भने, रज दाई हुनुहुन्छ। अनि डिसोम हाम्रो अहिले इन्टरनेट डिसोम फाइबर नेट पनि पार्टनर,
पार्टनर ल साउट आउट है त, पुरै मैले पनि चलाइरहेको छु, डिसोमै चलाइरहेको घरमा अफिसमा।
बिग साउट आउट। हाम्रो अहिले लाइभहरू गर्ने आँट नै उहाँहरूबाटै हो कि। सो बोलाउनु भयो अनि गरेँ, अनि दाइ खिच्दा हुन्छ मलाई भ्लग गर्न मन छ भने गर भन्नुभयो। अनि life in a day of a cricket commentator भनेर हामीले कलेज अफ the गेममा हालेको छ कि, यस्तो मन पराइदियो क्या मान्छेले। अनि त्यो बिहाइन्ड the since हेर्न छुट्टै रमाइलो हुने रहेछ क्या।
हुन्छ नि त्यही हो। हाम्रो पनि प्रोटोकल भइरहन्छ कि, नत्र म पनि गर्थेँ होला, तर मलाई त्यति क्यामेरासित चाहिँ पछाडि काम गर्ने मान्छे भएर अगाडि चाहिँ त्यति धेरै अब आउन चाहिँ त्यस्तो मन लाग्दैन, त्यही भएर नि गर्दिनँ कि खासै। तर बनायो भने हुन्छ, त्यो जस्तो ग्राउन्डहरूको पनि प्रोटोकल हुन्छ क्या, के खिच्ने के नखिच्ने। हाम्रो यहाँ त्यति धेरै कमर्सियल भइसकेको छैन, कमर्सियल भइसके पछाडि तपाईँको सानो कुरा नि तपाईँको त्यो ग्राउन्डको चाहिँ त्यो पाउँदैन क्या, तपाईँको खिचेर हाल्नुभयो भने अटो तपाईँको अल्गोरिदम यस्तो हुन्छ कि त्यो आइसिसी अब एसिसीहरूको सिधै अटो डिटेक्ट हानेर तपाईँको स्ट्राइक लगाइदिन्छ क्या कपिराइट, त्यो ठाउँ तिनीहरूको त्यो त्यस्तो टेक्नोलोजी भइसकेको छ क्या, त्यही भएर प्रोटोकल कडै हुन्छ।
ओ एक्ज्याक्टली, हो त एआईले। अघि ड्रोनको कुरा मैले छुट्याएँ एकचोटि, थाहा छ कुन गेममा हो, योगेश दाईको ड्रोन एउटाले खसालिदियो कि ज्याकेटले हानेर।
त्यो त्यो मेरो लागि भइरहेको हुन्छ कि मान्छेहरूलाई एकछिन त्यो चाहिँ अब के भन्छु त्यसमा चाहिँ क्षणिक रमाइलो भयो उनीहरूलाई, एकछिन त्यो हान्यो हाँस्यो पुरै रमाइलो भयो। त्यसको अब त्यो मान्छे त कुनै मान्छेको हुन्छ तपाईँको 2 लाख 2.5 लाखको त्यो एसेट्स छ, खस्यो अब सक्यो हेर्नु, एकछिन उनीहरू उसलाई पनि पछि रियलाइज भयो होला त्यो कुरा, तर त्यस्तो चाहिँ नगरौँ कि एकछिन क्षणिकको रमाइलो होला, तर त्यो एकछिन क्षणिकको रमाइलो मान्छेलाई कति क्षति भयो हेरौँ न।
त्यही त,
अब त्यो कति स्ट्रगल गरेर हाम्रो त उस्ती पर हुन्छ, 2-3 महिना स्ट्रगल गरेर तपाईँको राखेको पैसाबाट खरिदिएको हुन्छ, त्यही भएर त्यस्तो काम चाहिँ नगरौँ।
त्यही त यार।
अहिले त बुझिसक्नु भयो, त्यो बेलाबाट लेसन भयो एउटा जे होस्।
एउटा मलाई अनि म सोधिहाल्छु है, like when you taking photos होइन, तपाईँले भिडियो खेल्न खिच्न पनि अलाउड हुन्छ तपाईँलाई?
नै म त फोटोग्राफर भने चाहिँ अफिसियल फोटोग्राफर फोटै खिच्ने हो कि, भिडियो त ब्रोडकास्टले गर्छ।
ए ओके ओके
अब त्यही हाम्रो ह्याप्पी ड्रेसिङ रुम यिनीहरू चाहिँ आफ्नो इन्टरभ्यू एक्सक्लुसिभ इन्टरभ्यू क्यानको लागि त्योहरू चाहिँ खिच्ने हो, तर फोटै खिच्दाखेरि नै तपाईँको भ्याइरहेको हुँदैन, अब कहाँ भिडियो त्यो अरू कुरा सोच्ने त्यो दिमाग टाइमै हुँदैन क्या।
ओके, मोबाइलबाट त खिचेर स्टोरी हाल्न पाएँ,
अलिअलि स्टोरी कहिलेकाहीँ त्यही हो, याद हुँदैन त्यो कामै खिच्ने।
तर यादै हुँदैन होला, काममै फोकस।
अब यो फोटो यसको चाहिँ यो गरेर राम्रो फोटो निकाल्छु, यसले बलिङ एक्सनको यस्तो निकाल्छु, यो प्लेयरको यस्तो भनेर सबैजनाको जस खिच्नु पऱ्यो नि त अनि त्यही भएर नि गाह्रो हुन्छ अलि।
त्यो मैले लास्ट टाइम कुन चाहिँमा हो, त्यही क्यानाडा टुर सिरिज हो कि आयरल्यान्ड वुल्ससँग हो, अनाउन्स गराएको थियो कि मलाई, अब यताउता गऱ्यो भने चाहिँ we have our drones जसले चाहिँ मोनिटर गरिरहेछ भनेर मैले अनाउन्स गरिदिएको थिएँ कि ग्राउन्ड अनाउन्समेन्ट होइन।
हो हो।
किनभने एउटा हाम्रो नेपालको इन एनी स्पोर्ट्सको कुरा गर्ने हामी एकदम उच्छृङ्खल छौँ कि होइन। अब
अनि त्यो बेला मुमेन्ट तपाईँ हामी पनि साथीभाइ बसिरहेको हुन्छ, 5-7 जना बसिरहेको छौँ, केही भन्दैन, जे भन्दा नि हाँस उठ्छ, जे भन्दा नि रमाइलो त भइरहेको हुन्छ नि, तर अब त्यसरी त कोहीलाई त फाइदा भइरहेको छैन नि त, गेमलाई बिगार्नु भएन।
हो, गेमलाई बिगार्न भएन। किनभने जस्तो एउटा केस छ कि पहिला साफ च्याम्पियनसिप 2013 होला, I'm not रङ होइन, विमलले गोल हानेको थियो नि पाकिस्तानसँग, त्यो टुर्नामेन्ट हो कि।
हो
त्यो बेला के भएको थियो भने अडियन्सबाट मोबाइलको ब्याट्री फाल्यो कि, अनि ANFA was fined $10,000 by AFC। कस्तो हुन्छ, फाइन लाग्छ त्यहाँदेखि त
हुन्छ नि, त्यो रेगुलेसन त छुट्टै हुन्छ नि, त्यो ब्यानै गर्न सक्दैन, त्यो बुझ्नु पऱ्यो क्या फ्यान्सले। अब त क्रिकेट पछाडि गयो नि त अलिकति, क्रिकेटमा पनि त्यस्तो गऱ्यो भने त हुनसक्छ नि त, पहिला त्यही भएको पनि हो, 2011तिर होला सायद, युएसएसितै होला सायद,
हो नि, भएको पनि हो नि त्यो डिभिजन 5को बेला। त्यो फेरि त्यो भएर हामी फाइनल पुग्यो हो नि नेट रन नेटले गरेर। अब त्यो लक हो एउटा होइन।
लक पनि हो, तर त्यो कुछ ठिक होइन, त्यही भएर नि
सो त्यस्तो कुराहरू ट्रु ट्रु। फेरि इन्डियामा नि छ क्या एक्चुली छ,
ढुङ्गा सुङ्गा हाल्ने जहाँ जुनै देशमा नि हुन्छ कि तपाईँ हामी नराम्रो लाग्छ, तर त्यो इमोसन अब कसरी चाहिँ गर्ने भन्ने हो क्या, मान्छेबाट गल्ती भइहाल्छ
एउटा छ क्या the greatest राइभलरिज भन्नेमा, if you search in YouTube होइन, एसी मिलान र इन्टर मिलान राइभल्स, उनीहरूको स्टेडियम नि एउटै हो नि त। अनि के हुन्छ, कसले गोल हान्छ त्यसपछि क्राउडमा बोतल सोटल फाल्छ होइन, अनि एउटा बोतल आएर गोलकिपरलाई लाग्छ के, डिडा कि को थियो, गोलकिपरलाई लाग्छ, अनि एभ्री प्लेयर्स रस आउट के।
लाग्छ नि।
अनि के हुन्छ भने रुई कोस्टा भन्ने प्लेयर चाहिँ एसी मिलानको टक्क उभिएर अब त्यो गोल पोस्ट पछाडि प्लेयर फालिरहेछ, उभिएर हेरिरहेको हुन्छ। अनि अर्को टिमको प्लेयर माटाराजी, त्यो जिदानलाई हेडबट हान्ने छ नि, माटाराजी आएर दुईजना उभिएर हेर्छ।
हजुर
अनि माटाराजीले अब राइभल टिमको प्लेयर्स हेरिरहेछ, एउटा रातो र कालो जर्सीमा छ, एउटा निलो र कालोमा छ, उसले यसो हातमा यसरी राखेर बसिरहेछ। And that has become an iconic photo. उता चाहिँ पुरै फ्लेयर बलिरहेछ क्या, आइकनिक फोटो हो क्या त्यो चाहिँ।
त्यही एङ्गल हो कि त यो अल अबाउट यो फुजन एङ्गल कताबाट के चिज चाहिँ कसरी देखाउन सकिन्छ भन्नेवाला कुरा कि यो अल अबाउट फोटोग्राफरकै दिमागमै हो कि।
मलाई त्यो खिच्ने मान्छे दामी लाग्यो क्या।
अब तपाईँको अब यो एङ्गलबाट चाहिँ यो चिज खिच्यो भने चाहिँ मैले दामी हुन्छ भनेर भने क्या खिच्यो भने त मानव मैले पनि मिडिया बक्सबाटै बसेर खिचेर नि सक्थेँ होला नि त। अब तर किन चाहिँ त्यो चाहिँ अब ग्राउन्डमै जानु पऱ्यो भन्दा ग्राउन्ड लेभलबाट ब्याकग्राउन्डमा पुरै फ्यान्सहरू चियर गरेर हुन्छ, फ्यान्स झन्डाहरू त्यो इमोसन आउँछ नि त, त्यो फोटै छुट्टै राम्रो बन्छ कि।
ट्रु ट्रु, यो चाहिँ
त्यो हिसाबले नि एङ्गल चाहिँ आफूले अब एङ्गल चाहिँ सेट गर्नु पऱ्यो कि कसरी चाहिँ फोटो राम्रो निकाल्ने भनेर, त्यही हिसाबले आउटपुट आउने हो।
यो आइसिसी डिजिटल फ्यान इङ्गेजमेन्टको कुरा गर्ने हो भने नि, सो कतिजना यो के all the countries were I think the contenders एसोसिएटको
हजुर हजुर, सायद एसोसिएट मात्र हो कि एसोसिएट हो कि अल नै हुन सक्ला सायद। इङ्गेजमेन्ट अहिले पछिल्लो लास्ट इयरमा धेरै राम्रो छ कि हाम्रो जे होस्, त्यो सायद एसोसिएटमा हो कि त्यो चाहिँ अलिक कन्फ्युजन छ होइन। तर ठुलो जे होस् हामी नेपालीको लागि एकदम ठुलो एचिभमेन्ट हो यो। जस आफूले अब काम गरेर आएको ठाउँमा आफूले जे काम गरेर आयो त्यही काम मार्फत अब नेपाल त्यो अल अबाउट फ्यान्स हो, सबै क्रेडिट त फ्यानलाई जाने हो। फ्यानले त्यसरी आएर गेम नहेरिदिएको भए त्यो फोटो पनि बन्दैन थियो, फ्यानले अब सोसियल मिडियामा पनि तपाईँको त्यही पोस्टहरू सेयर गरेर इङ्गेजमेन्ट भयो नि त।
हो
त्यही हो, सोसियल मिडियाको रोल पनि एकदम राम्रो छ जस्तो लाग्छ कि अहिले चाहिँ त्यो नेपाली फ्यान्स जस वर्ल्ड वाइड अहिले कस्तो चिनायो, युएसएमा अस्ति वर्ल्ड कपमा हेर्नुहोस् मान्छे पुरै सब नेपाली फ्यान्स पुरै राताम्मे थियो पुरै, हेर्नु न त्यो नेदरल्यान्ड जुन गेम पनि हेर्नु न त्यो पानी पर जाँदा त्यो उता तपाईँको फ्लोरिडाको गेममा पनि त्यस्तै, वेस्ट इन्डिजसम्म कसरी पुगेको थियो हेर्नु न तपाईँको मान्छेहरू क्या पागल छन् मान्छेहरू क्या।
है, त्यही त, पुलमा हाम फालेर होइन, ज्ञानदाहरूले चिन्नु हुँदो रहेछ नि त उहाँलाई,
अँ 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 हो
चिन्ने नै उहाँ हो भनेर भन्दैन त्यो।
अँ हो बवाल
तर यस्तो पनि हो नि, लाइक हो फोटो खिचेर हाल्नु एउटा ठाउँमा हो, तर it's all about engagement के होइन।
इङ्गेजमेन्ट।
हामीले पनि पडकास्ट गर्नलाई एउटा हो, तर इन्गेज गराउनलाई के गर्नु पऱ्यो, प्रपर रिसर्च हुनु पऱ्यो, जसकोमा पनि त्यही हो कि। सो भनेपछि you guys are hitting the right chords होइन, गिटार बजाउँदा पनि राइट कर्ड हान्ने चाहिँ मिठो म्युजिक बज्ने हो नि त।
मेन क्रेडिट भनेर चाहिँ तपाईँको फ्यानलाई नै जाने भयो, उनीहरूले गरेर त्यो भयो। प्लस हाम्रो अहिले सोसियल मिडिया टिम जुन जति पनि भयो नि, हाम्रो अब हाम्रो मिडिया म्यानेजर भानु सर हुनुहुन्छ, अनि क्यानको सबैजना चाहिँ सबैको सजेसन यसो गरेर पायो भने चाहिँ हुन्थ्यो भनेर सबैको सजेसन आइरहेको हुन्छ कि यस्तो गरौँ यस्तो गरौँ भनेर। अनिखेर हाम्रो माकुराको टिम छ क्या, सिड भाइ भनेर चाहिँ उसले चाहिँ डिजाइनिङ पोस्टहरू गर्ने काम गरेर हुन्छ। अनिखेर तपाईँको आवास दाई, आवास गेवाली दाई भनेर आवास दाई नै हुनुहुन्छ कि हाम्रो मेन डिजाइनर, मेन हाम्रो जस्तो पुरै पोस्टरहरू बनाउने डिजाइनहरू बनाउने उहाँले गर्नुहुन्छ।
ए
अनि दृश्या बहिनी भनेर उसले भिडियो एडिटिङ, अनिखेर जस राम्रो छ कि माकुराकोबाट पनि टिम अनि कोलाबोरेसन राम्रो भइरहेको छ कि सबजना यङ्स्टर यङ्स्टर भयो। अनिखेर जस फ्रिडम छ क्या, ल आज मैले यो चिज गरौँ यस्तो बनाऊँ है भनौँ भने नाइ हुँदैन क्या, सबजनाको पोजिटिभ ल गर भनेर झन् पुस गर्ने राम्रो छ क्या।
ए
ल यसो गरौँ आज मलाई यस्तो बनाउनु मन लाग्यो यो रिलेटेड बनाऊँ ल भन्नु भने नाइ छैन क्या, काम गर्न पुरै फ्रिडम छ कि, त्यो हिसाबले पनि काम राम्रो भइरहेको छ क्या, टिम इन्भाइरोमेन्ट वर्किङ राम्रो छ क्या त्यो हिसाबले पनि। अनिखेर फ्यानले गरेरै हो क्या हामीले यो जस अवार्ड पाएको चाहिँ।
वर्ल्ड वाइड चिनियो नि त हेर्नु न अहिले अब सोसियल मिडियामै पनि त्यो हेर्दाखेरि होइन अब नयाँ नयाँ मान्छेहरूलाई पनि मानौँ अब हेर्नु न आउनलाई अब क्रिकेटप्रति लगाव बढ्छ नि त तपाईँको यङ्स्टरहरूलाई पनि मानौँ अब यो हेर्नु न ल कुशल भुर्तेलको त यार यस्तो बवाल छ, सोसियल मिडिया यस्तो एक्सपोजर यस्तो पाइरहेको छ, म पनि अब किन चाहिँ त्यो नहुँ भनेर सोसियल मिडियाकै थ्रुबाट पनि मान्छेले त ओहो म नि यस्तै बन्छु भन्नेवाला हुन्छ नि त।
एक्ज्याक्टली।
म चाहिँ बवाल सोसियल मिडियाको चाहिँ रोल एकदम मान्छु कि क्रिकेटमा।
मलाई एउटा अर्को दामी लागेको कुरा चाहिँ के भने ह्याप्पी ड्रेसिङ रुम भनेर जुन भिडियो कन्टेन्ट आउन थाल्यो नि, यस्तो निडेड कन्टेन्ट त्यो पनि क्यानले नै गर्यो।
हजुर हजुर।
त्यो आइडिया कसरी जेनेरेट भयो, को को थियो आइडिया जेनेरेसनमा?
त्यो आइडिया जेनेरेसन नि आफै कसरी त्यो मेन त मन्डी सरले नि पहिल्यै दिनुहुन्थ्यो क्या। पहिला चाहिँ यत्तिकै जस कुनै म्याचमा तपाईँको राम्रो पर्फर्म गर्ने गेम जित होस् या हार होस्, जसले सबसे बढी इफोर्ट लगाइरहेको छ तपाईँको ब्याटिङमा, बलिङमा, फिल्डिङमा, अनि अफ फिल्ड अवार्ड भनेर हुन्थ्यो कि एकचोटि अफ फिल्ड अवार्ड भनेर चाहिँ मैले पनि पाएको थिएँ जे होस् त्यो बाहिर अफ फिल्ड अवार्डमा चाहिँ पाएको थिएँ।
फोटो छ।
अनि अनफिल्डमा चाहिँ तपाईँको फिल्डिङको लागि, ब्याटिङको लागि, बलिङको लागि भनेर दिनुहुन्थ्यो कि। अनि त्यही दिँदाखेरि यत्तिकै पहिला पहिला सुरुमा चाहिँ खिचिन्न थियो, यत्तिकै दिएँ। त्यसपछि सरले अब यसलाई पनि खिचेर यसलाई पनि ब्रान्ड बनाऊ भने जस्तो कुरा भयो कि। त्यसपछि हामी सल्लाह गर्दाखेरि ल गरौँ न त भन्दाखेरि तपाईँको पहिलो एपिसोड चाहिँ यत्तिकै हामीले ऱ्यान्डमली दुई तिनजना प्लेयर राख्यौँ, राखेर उनीहरू बिचकै कन्भर्सेसन के कसले धेरै रमाइलो गर्ने, को फन्नी छ, त्यो वाला सेसन प्लेयर्सबाटै गरेनौँ कि। यस्तो बवाल इङ्गेजिङ भयो कि त्यो। अनि त्यस पछाडि त अनिखेर अफिसियल प्रोग्राम जसरी नै सेट भयो, त्यस पछाडि ब्रान्ड भन्यो कि अहिले ह्याप्पी ड्रेसिङ रुम भन्दा ब्रान्ड खुसी लाग्छ नि त, राम्रो छ मान्छेले हेरेर छ।
You've seen different coaches है नेपालको लागि। अब now I'm asking this from a very different perspective, not a player, you're a non player team member, you not even you the stats team होइन, तपाईँ टेक्निकल टिमको नि होइन, तर तपाईँ टिमकै हुनुहुन्छ तर भिन्नै you have your हो।
टिमकै हुन्छ भिन्न डिपार्टमेन्टै छुट्टै छ।
So what difference you saw in Monty sir and the former coaches?
पहिला धेरैसित त गर्न पाइनँ मैले, त्यो मनोज प्रभाकर सर हुनुहुन्थ्यो, उहाँसित त्यस्तो खासै केही रिलेसन हुँदै चेन्ज भइहाल्नु भयो। मन्टी सर वाटमरसँग पनि भएन, मेन मन्टी सरसितै हो।
वाटमोरसँग भएन? ए ओके।
जस मन्टी सरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि फ्यान पनि हाम्रो चाहिँ मेन मान्छे भनेको फ्यान हो क्या मुख्य, उनीहरूले गरेर त हामी यो ठाउँमा छौँ भन्ने छ क्या। त्यसपछि उनीहरूको लागि त हामीले दिन सक्ने कुरा त दिनु पऱ्यो नि त भने फ्यानकै लागि त नि सबै गरेर हामीले, नत्र अरू त के छ र, आफ्नो व्यक्तिगत स्वार्थ त केही पनि नै छैन नि। फ्यानले अपडेट पाओस् टाइम टु टाइममा, बाहिरतिर होस् जता पनि टाइम टु टाइम यस्तो भइरहेको छ इन्टरनल अपडेट पाओस् भनेर जस फ्यानलाई एकदम इङ्गेज गराउन खोज्नुहुन्छ क्या सरले। त्यही भएर नि अनि अहिले पछिल्लो समय राम्रो भइरहेछ।
अहिले युएसमै हुनुहुन्छ होइन?
अब आउनुहुन्छ सायद छिटो अब।
ओके। अब नेपाली क्रिकेटको त यो इयर त झन् काम टन्नै छ, एनपिएल पनि हुनेवाला छ होइन?
धेरै धेरै टुर्नामेन्टहरू अगाडि आउँदै क्यालेन्डरमै भएको हाम्रो अब लिग टूकै गेम क्यानाडामा छ, युएसएमा छ तपाईँको, अनिखेर त्यस पछाडि त्यो एनपिएलहरू भइहाल्यो, दसैँको बेलातिर हुने भनेको छ क्यारे त्यसै। अनि धेरै छ कि सिरिज खाली नै छैन कि, महिला होस् पुरुष होस् अन्डर 19 होस् तपाईँको पुरै ग्रो भइरहेको छ कि अहिले पछिल्लो समय हेर्दा आफैलाई खुसी लाग्छ कि जताततै क्रिकेटको क्रेज छ, सबैजनाले मान्छेले बाटो हिँड्दाखेरि पनि पुरै कुरा गरेर हुन्छ नि। त्यो तपाईँको हामीले उसमा हारेको दिन त एक हप्तासम्म मान्छे मलाई घरतिरको जसले भेट्दाखेरि पनि है हार्यो है भनेवाला त क्या, सबजनालाई परिसक्यो क्या। अब मेरै घरमा पनि बुवा मम्मी केही पनि बुझ्नुहुन्न कि क्रिकेट सिकेट केही पनि थाहा छैन, तर त्यो अपडेटको लागि समाचार चाहिँ हेर्नुहुन्छ क्या, कसरी जित्यो, के भएर जित्यो, कसले के गर्यो थाहा छैन, तर जित्यो। हारेर आएर अलिकति निराश भएर घर गयो भने अब हारिहाल्यो, कहिलेकाहीँ त्यस्तो भइहाल्छ, त्योवाला छ क्या छुट्टै। अब के
एउटा नेल्सन मण्डेलाको भनाइ छ क्या, sports has the power of bringing a nation together भन्छ क्या। 83 हेऱ्यो, त्यो नेटफ्लिक्समा छ नि, इन्डियाले 83को वर्ल्ड कप जितेको के, रणवीर सिंहको कपिल देववाला हेर ब्रो।
के हो कपिल देव छैन तर हेर्छु भन्नु न, पुरा स्टोरी चाहिँ भन्नु हो
त्यसमा चाहिँ एउटा छ के भने ट्रु स्टोरी नै हो होइन। So when India was playing world cup, India चाहिँ इन्डियाको टिकट चाहिँ ग्रुप स्टेज सकेपछिको बुक भइसकेको थियो कि, अनि सेमी फाइनल झन् जितेपछि त they had to extend होइन, अनि नजित्ने टिम हो नि त इन्डिया त्यो बेला। अनि के भएको थियो भने इन्डियामा साम्प्रदायिक दङ्गा भइरहेको थियो कि, but because of cricket what India was doing their world cup, त्यो दङ्गा रोकिएको क्या होइन, त्यस्तोसम्म भएको छ क्या।
है।
भनेपछि त हाम्रो देशमा पनि not just cricket के, I'm sure you tried a different sports पनि ट्राई गर्नुभयो होला नि यसो कहिले ओन्ली
नै त्यति धेरै अलि फुटबल चाहिँ हेर्थेँ तर अरू अब त्यस्तो धेरै खासै छैन, क्रिकेट नै थियो पहिल्यैदेखि नै। अब यसो अलिकति हेर्दाखेरि
होइन। फोटोग्राफीमा पनि you never went exit गएर खिच्न ट्राई गरौँ त, हाम्रो सफल भइछ नि, सफल गइरहेको हुन्छ नि त।
हजुर हजुर साथी उसले नै हाम्रो गरिरहेको छ अहिले, सँगै क्यानमा चाहिँदैन गरेर हुन्छ बाबा फुटबल क्रिकेट उसले सबै गरेर हुन्छ, मैले चाहिँ गरेको छैन अरू खासै।
उसलाई त अब म फुटबलमा पनि भेट्छु, क्रिकेटमा पनि भेट्छु। ए सो you focusing on यसमै, त्यसमै
main क्रिकेट एउटै, फेरि सबैतिर एउटै मान्छेले सबैतिर गर्न सक्दैन नि त, एउटा स्पेसलाइजेसन हुन्छ। मेन म चाहिँ त्यही क्रिकेटमै त्यही नै देखिरहेको छु क्या, आफ्नो फ्युचर पनि अगाडिसम्म त्यही भएर धेरैतिर सोचेकै छैन अहिलेसम्म, क्रिकेटले पुग्छ।
क्रिकेटले देश विदेश नै डुलाए।
त्यो डुला हेर्ने सबै क्रिकेटले अहिले जहाँ छु जे भइरहेको सबै क्रिकेटले त भइरहेको छ, नत्र त एउटा साधारण मान्छे फोटोग्राफी गर्थ्यो होला, कतै के गरेर हुन्थ्यो होला, क्रिकेट नभएको भए त अब यसरी त्यस राम्रै दियो क्रिकेटले। सबै जे छ क्रिकेटले गरेर छु कि अहिले यो ठाउँमा। खासै त्यस्तो केही त भएको छैन ठुलो केही पनि, तर पनि क्रिकेटले चिनायो अलिकति, थोरै मान्छेलाई भए पनि चिनायो, त्यही हो।
मम ड्याड एकदम ह्याप्पी हुनुहुन्छ होला नि।
ह्याप्पी अहिले पछिल्लो समय चाहिँ हुन थाल्नुभयो। पहिला तपाईँको सुरु सुरुमा चाहिँ के थियो भन्दा हाम्रो घरतिर चाहिँ कस्तो छ भन्दाखेरि लोकसेवामा नाम निकाल्ने सरकारी जागिर खाने भन्नेवाला ट्रेन्ड हो क्या सबैजना क्या।
ए
अनि त्यो भएर सबै हाम्रो जे सबै घरतिर सबै गाउँमा 40-45 घर होला, सबै घरमा एकजना सरकारी जागिरे छन् कि। अनि हामीलाई नि जस्ट सरकारी जागिर हुनुपर्छ, लोकसेवा नाम निकाल्नेवालै प्रेसर थियो पहिला।
ए
पढाइ नि राम्रो भयो कि, एउटा चाहिँ गल्ती के भन्दा पढाइ राम्रो भयो कि त्यो हिसाबले नि पढ्नै पर्ने जस्तो भयो कि। अहिले चाहिँ अब त्यस्तो छैन, अब अहिले चाहिँ जे गरिरहेछ राम्रो गरिरहेछ भने खुसी हुनुहुन्छ जे होस्। अब तेरो फोटो त यस्तो यसले हालेछ हेर त, रुटिन अफ नेपाल भन्दाखेरि हालेछ भने त बाले देखाइरहनु भएको हुन्थ्यो कि जे होस्।
वाह,
अनि त्यो हुँदाखेरि चाहिँ खुसी लाग्छ, यसरी यसरी फोटो हालेछ यस्तो भिडियो आएछ भन्दाखेरि खुसी लाग्छ। जस अहिले चाहिँ खुसी हुनुहुन्छ जे होस्। अब त्यहाँबाट थाहा भयो भने त जे होस् मान्छेले चिन्दो रहेछन्, पैसा पनि कमाइरहेछ, अब त्योभन्दा के चाहिने हो र तपाईँको?
True true.
त्यही हिसाबले सपोर्ट छ फ्यामिलीबाट त मलाई त्यस्तो कहिले केही नै भएन क्या। फाइनेन्सियली अलिअलि समस्या हुन्थ्यो होला, त्यो जसको पनि भइहाल्छ अब आफ्नो ठाउँमा, तर फुल सपोर्ट चाहिँ फुल छ क्या सबैजनाको।
पढाइ चाहिँ बिएआइएम पढेर
बिआइएम पढिरह अब 6 सेम रनिङ अहिले, 6 कि 7 सेम, 7 सेम रनिङ, 6 सेमको अस्ति भर्खरै रिजल्ट आयो 7 सेम म एनसिसीमा।
कुन कलेज? सेभेन्थ हो। मलाई थाहा छ कि थाहा छ, किनभने मैले थेम्समा पढाउँछु नि त। मैले 6 सेम बिआइएमलाई नेप्लिज बिजनेस इन्भाइरोमेन्ट अथवा बिजनेस इन्भाइरोमेन्ट इन नेपाल पढाएको, रिसेन्टली रिजल्ट आयो।
ए हजुर हजुर, पास भइसक्यो म अहिले, रिसेन्ट 2 दिन भयो पास भइसक्यो अहिले जस।
हामीसँग हाम्रो रिसर्च गर्ने छ राशि। सो राशि चाहिँ मेरो स्टुडेन्टै हो कि। सो अभिनवलाई चाहिँ मैले पढाएको छैन, ऊ चाहिँ मैले कोच गर्ने फुटबल टिममा हो थेम्सको होइन।
ए
राशिलाई पढाएको दाइ म कति 3.7 आयो भने त्यसको फ्लेक्स हान्न मिल्यो नि त टिचर, मैले पढाएको स्टुडेन्ट 3.7 ल्यायो।
मेरो 6 आएको थियो, 3.6 आएको थियो मेरो नि।
अनि so if you were at Thames you would be my student रहेछ कि।
ओ सही
के गाह्रो लाग्यो नि भन न, म पढाइदिन्छु नि।
ठिक छ, कति छ अब, कति छ अब आइडीहरू मात्रै छ होला, अब त खासै धेरै छैन।
म्याथ्स चाहिँ प्र्याक्टिकल सब्जेक्ट म सक्दिनँ हेर।
अब त इन्टर्नसिप अलिअलि सकिन जस्तो लगभग पास आउट। अब त्यही हो, ब्यालेन्स चाहिँ अलिक वर्क मिलाउन चाहिँ गाह्रो छ कि, काम र तपाईँको पढाइको चाहिँ ब्यालेन्स मिलाउन लास्टै गाह्रो छ कि। त्यहाँ फुल टाइम खास त पढाइलाई दिनुपर्ने भनेर भइरहेको हुन्छ, आफ्नो चाहिँ फुल टाइम यता क्रिकेट भएर अब मिलेको टाइममा कलेज भन्ने जस्तोवाला भइरहेको छ। त्यही पनि अब सकेसम्म त गइरहेको छु कलेजमा, त्यही पनि अलिकति छुटिरहेको छ मिसिङ। एक सबै कुरा चाहिँ नसकिँदो रहेछ क्या, तपाईँले केही पाउन केही गुमाउन पर्ने नै रहेछ, तर पनि पढाइ चाहिँ चाहिन्छ भन्ने हिसाबले नि ब्याकअपको लागि भए पनि ब्याचलर त कम्प्लिट गर्नै पर्यो।
Because if you complete your bachelors, मास्टर्समा तपाईँले जे पनि गर्न मिल्यो क्या। You can be 3 Idiotsको Irfan.
जे पनि गर्नु मिल्यो।
I think if you apply now होइन, कतिजना इन्टरनेसनल स्पोर्ट्स फोटोग्राफरहरू त्यस्तो स्कुल्सहरू हुन्छ नि, त्यसमा त I think you'll definitely get a scholarship के।
हजुर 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 हजुर,
क्यानको रेफरेन्स हुन्छ, अब त्यत्रो अवार्डै जित्छ कि आइसिसीको होइन, हुनसक्छ।
प्रयास गऱ्यो भने हुनसक्छ, हुनसक्छ। हजुर हजुर, हुनसक्छ त्यो चाहिँ। अहिलेसम्म त्यस्तो सोचेको छैन खासै, तर सिक्न चाहिँ पर्छ। अब चाहिँ खास अब अहिले चाहिँ अब यो डिग्रीको लागि नि पढ्यो, जस्तो IT अब भयो, तर मेन चाहिँ आफूलाई पढ्न अझ डेप्थमा चाहिँ फोटोग्राफीको धेरै पढ्नु क्या। हामीलाई जति अहिले थाहा भएर खिचिरहेको छ नि, त्यो भनेको तपाईँको 2% पनि थाहा छैन कि फोटोग्राफीको बारेमा, त्यति धेरै छ क्या। सबै लर्निङ हो कि प्रोसेस हो एउटा, बिस्तारै सिक्दै जाने सिक्दै जाने गर्दै जाने सिक्दै जाने जोड्दै जाने सामानहरू, त्यही हो क्या।
तर अहिलेको दिनमा आएर हेर्ने हो भने the best teacher is YouTube
tutorial हो अब मेन, मेरो पनि त्यही भइरहेछ तपाईँको।
होइन?
सब हेर्ने कि केही अप्ठ्यारो भयो भने युट्युब हेऱ्यो, सल्भ यसो गर्नु पऱ्यो, यो के भयो प्रब्लम, के मानव के गर्दा गर्दा के प्रब्लम आयो, how to fix this भन्यो, सबै कुरा छ कि अहिले त त्यस्तो केही टेन्सनै छैन कि, इन्टरनेटमा सबै कुरा छ।
कि नयाँ गर्न मन लाग्यो हेऱ्यो है। मलाई अनुप सापकोटाले भन्थ्यो कि त्यहाँबाट रियलाइज भयो कि यो कुरा, किन अहिले आजको दिनमा नेपालको कुनै पनि फोटोग्राफी फिल्ड हेर्ने हो भने 90-95%ले इन्टरनेटबाटै सिक्या हो क्या।
त्यस्तो कोर्स भनेर तपाईँको मानव अहिले हामीले पढाएको छ, IT पढ्यो भने बिआइएम भन्ने कोर्स छ नि त, त्यो कोर्सको एउटा फोटोग्राफीकै त्यही एफिलिएसन दिनेवाला कोर्स थियो भने त म अभियसली त्यही नै पढ्थेँ नि त, अझ सजिलो हुन्थ्यो नि त। तर त्यसको लागि चाहिँ नेपालमा छैन कि, फिल्म एकाडेमी यिनीहरू छ, तर मेन त्यस्तो डेडिकेटेड टियुले एफिलिएसन दिएकोवाला कोर्स चाहिँ कुनै पनि छैन क्या। फरेन डिग्रीहरू अलिअलि चलिरहेछ, तर त्यस्तो कोर्स छैन, बाहिर नै जानुपर्छ त्यसको लागि त। इन्डियामा चाहिँ बहुत राम्रो स्कोप छ, त्यो पढाइहरू पनि भइरहेको हुन्छ। अब आगामी दिनमा जानुपर्छ बिस्तारै,
यसको लागि बेस्ट त युरोप अमेरिका नै हो
त्यही नै हो अहिले। होइन हाम्रो नजिकको अब अहिले के छ सिनारियो हेरेर गर्नु पऱ्यो नि त।
होइन। See when you do masters, मेरो सोच चाहिँ के हो भने it's not about just getting a degree now हो क्या। किनभने मैले बिबिए गरेँ हो, एमबिएम गरेँ हो होइन। सो मास्टर्समा 70% बिबिएकै आउँछ कि मेरोमा होइन। र नेपालको अहिले पनि एजुकेसन सिस्टम के छ भन्दाखेरि वेरी भेरी थियोरिटिकल के होइन, प्र्याक्टिक्यालिटीमा चाहिँ जान सकेको छैन क्या हाम्रो education system. So if you go abroad, ल तपाईँ युएस जानुभयो अरे, तपाईँ आफ्नै पैसामा पढ्नुभयो अरे होइन भने बाई the time तपाईँको 1.5देखि 2 वर्षको कोर्स हुन्छ, त्यो बिचमा तपाईँ काम पनि गर्नुहुन्छ होइन। स्टुडेन्टले अब तपाईँलाई के फाइदा छ भने instead of working for a labour class job होइन, तपाईँले त्यहाँ कहीँ न कहीँ तपाईँको स्किल्सले गर्दा तपाईँले फोटोग्राफीकै काम भेटाउनुहुन्छ कि होइन। And somewhere within that 2 years तपाईँले एउटा यस्तो मान्छे भेट्नुहुन्छ कि जसले आइज मसँग काम गर भन्ला। बाटो खोल्ने तरिका त अहिले देख्नु भएको छ नि, जसरी क्यानको बाटो खोल्यो होइन, never thought you'd work for Can आउँछ क्या।
भन्न सक्छु हो, आउँछ।
And by the time you completed education, हामी यति चाहिँ ह्युमन चाहिँ ऊ छौँ कि आफ्नो फ्युचरको, I think you have that factor because जसरी तपाईँ अगाडि आउनु भएको छ यहाँसम्म, यो 21 22 years old होइन, 23 भन्ने हो भने त I started media from 24 man होइन, you started long ago नि होइन।
23।
सो त्यो हिसाबले चाहिँ हजुर
17 18बाट लगभग 17 18बाट हो तपाईँको। त्यो कोरोना अगाडिको टाइमतिर चाहिँ फोटो जर्नलिस्ट काम गरेँ तपाईँको अलिक समय। त्यस पछाडि चाहिँ ग्याप भयो अनि घरमै बसेँ। त्यस पछाडि घरतिर अब जङ्गल सङ्गल भयो, जस त्यता केही थिएन कि खिच्ने कन्टेन्ट जति नि थियो, नेचर भयो, चरा खिच्दै नि भयो, किरा खिच्दै नि भयो, जस त्यहाँबाट सिक्यो कि घरतिर दिदीहरू सबको फोटोसोटो खिच्दै यत्तिकै त्योबाटै सिकियो जस। अनि प्रोफेसनल्ली चाहिँ लागेको 5-6 वर्ष भयो।
तपाईँ नेपाल टिमसँग फर्स्ट कन्ट्री कुन ट्राभल गर्नुभयो?
त्यही जिम्बावे नै हो सिधै।
वाउ, जिम्बाब्वे। हामीले को को खेल्यो त्यो बेला?
मतलब अपोनेन्ट वेस्ट इन्डिजसित खेल्यौँ हामीले त्यस टेस्ट वेस्ट इन्डिज, आयरल्यान्डलाई त झन्डै झन्डै हराएकै हो, जिम्बावेसित अहिले अर्को त मिस्ड मुमेन्ट भन्दाखेरि कुशल दाईको 99 पनि त्यस्तै लाग्छ।
अँ
थचक्कै बसेको थिएँ कि खिचिरहेको थिएँ, त्यो फोटो खिचेँ, बोल्ड फोटो नै आयो, तर 99मा आउट भन्दाखेरि लास्ट नराम्रो लाग्यो। थचक्कै नै बसेँ, सबजनाको रियाक्सन त्यही थियो क्या। 99मा जिम्बावेसित पनि फर्स्ट म्याच थियो, ओपनिङ पार्टनरसिप त्यस्तो मिठो गएको थियो नि।
है त्यही त।
अहिले पछिल्लो समयमा त क्लास खेल्यो हामीले के क्रिकेट तपाईँको एज अ फ्यान हेर्दाखेरि पनि तपाईँको एक हिसाबमा रिजल्ट दिन सकिरहेको छैनौँ, त्यसमा ल्याकिङ छ, रिजल्ट नै चाहिन्छ, एट the and चाहिने रिजल्ट नै हो, तर सधैँ राम्रो खेलेर पनि भएन नि त। तर पनि जति क्रिकेट खेलाएको छ हामीले जस्ट टप लेभलकै खेलाएको छौँ कि क्रिकेट चाहिँ क्लास नै खेलाएको छौँ कि।
True true. How was the Asia Cup experience?
Asia cup पनि त्यही थियो, पाकिस्तानसितकोमा चाहिँ थिइनँ म, इन्डियासितको पनि थिएँ। तपाईँको त्यही जाने बित्तिकै हेर्दाखेरि ट्याक्क विराट कोहली आफ्नो अगाडिबाट गइरहेछ, ब्याट बोकेर वार्मअप गरिरहेछ कि अघि पछि त उ थिएन, वार्मअप गर्ने बेला यत्तिकै डिस्टेन्समा छ तपाईँको विराट कोहलीको टक्क फोटो खिचिरहेको छु आफूले यहाँबाट होइन, चट्ट दारी पनि टक्क मिलाएको पुरै त्यो पर्सनालिटीका विराट कोहली त्यसै विराट कोहली चाहिँ भएको थिएन क्या तपाईँको, आफ्नो स्ट्यान्डर्ड पुरै दारी सारी मिलाएको पर्सनालिटीका दायाँ बायाँ केही छैन कि, डिसिप्लिन त्यस्तै बवाल के, मजा मजा लाग्यो जस्तै विराट कोहली, रोहित शर्मा सबजनालाई के, हार्दिकहरू सबजनाले आफ्नै आँखा अगाडि सँगै नजिकैबाट खासै कुरा गर्न चाहिँ त्यसरी पाइएन तपाईँको। पछि टिम ड्रेसिङ रुममा माथि भेट्न गएको थियो, म चाहिँ तल खिचेर प्याक स्याक गरेर माथि जान लाग्दाखेरि त सबजना भेटेर आएर यी फोटो भन्दै देखाउनु थाल्यो अरे ल अब इन्डियाको जाउँ न त, नभए खिचेर आउँ त भने अब इन्डियाको ड्रेसिङ रुममा एक्लै अब कसरी आँट गरेर चाहिँ सिधै त्यहाँ जाउँ भने जस्तो भयो क्या, सबैजना खिचिआएर त्यो भएर मिस पछि अगाडि खिच्नुपर्छ अर्को वर्ल्ड कपमा 26मा। त्यहाँदेखि 26मा तपाईँको 3वटा अब झन् पोसिबिलिटी अहिले झन् एसिया पेसिफिक उता पनि यता जोडिएको छ कि, त्यो हिसाबले अब 3टा देश जान्छ कि अब चाहिँ।
यसपालि पनि
मतलब अहिले चाहिँ पहिला युएई, ओमन, नेपाल, अब जस कम्पिटिसनबाट युएई छुट्याएको थियो, ओमन र हामी गयौँ नि त, त्यस्तै जस्तै चाहिँ अब 3वटा छ क्या कोटामा क्या अहिले चाहिँ गाप दियो क्या उता जापान दियो, इस्ट पेसिफिक के भन्छ त्यसलाई, जस इस्ट एसिया त्योवाला र यो हाम्रो जोड दियो क्या अहिले।
ओके, ए
त्यो हिसाबले आइसी हिजो भर्खर अस्तिकै कुरा हो क्या त्यो चाहिँ। अब झन् अझ पोसिबिलिटी धेरै छ क्या हामीलाई जानलाई चाहिँ।
धेरै कन्ट्री भयो।
धेरै कन्ट्री भयो भने कम्पिटिसनमा क्या पिएनजी त्यत्तिकै गइरहेको थियो नि त योभन्दा अगाडि पालि पालि तपाईँको जापान तिनीहरूसित खेलेर अब ऊ पनि यतै आयो क्या अहिले चाहिँ कम्पिटिसन अब थपियो क्या, एउटा हामीलाई चाहिँ कोटा एड भयो प्लस 2-3वटा कन्ट्री नै एड हुने भयो क्या त्यसमै।
ओके, मोर गेम्स होइन, टिमको लागि पनि राम्रो।
टिमको लागि राम्रो। अनि जाने कोटा वर्ल्ड कपको जानलाई अब 3टा देश जाने भयो क्या अब चाहिँ, पहिला चाहिँ 2टा देश गएको थियो, अब 3टा जाने भयो क्या।
ओके, ए ओके, ए हो त,
त्यही भएर चाहिँ
म त कति दिन ग्याप भयो भने कति कुरा बिर्सिन्छु भने बुढेसकाल लाग्यो क्या।
त्यही त सोसियल मिडियाले जस उ चाहिँ गराइरहेको छ क्या।
त्यति है सोसियल मिडिया, किन we don't watch news, हामी सुन्दैनौँ पनि होइन, त्यसले गरेर।
सुन्दैनौँ।
किनभने रिसेन्टली एउटा इभेन्ट गरिरहेको थिएँ, ठ्याक्क एउटा पत्रिका थियो कि त्यहाँ स्पोन्सर, त्यो पढ्न थालेपछि मलाई बच्चा हुँदा पत्रिका पढाइ याद आयो कि ड्याडले जहिले पढाउने के, इङ्ग्लिस र नेपाली आउँथ्यो अनि बानी लागेको कि पढ्ने।
हो
इभन पहिला बिफोर मोबाइल्स म टोइलेटमा बसेर पत्रिका पढ्थेँ क्या।
त्यस्तो त खासै गरिएन, जस मलाई त थाहा भइदियो त्यो टुकटुकै फोन भयो नि, जस फोनको त्यो जर्नी चाहिँ त्यस्तै छ, मैले राखेको पनि छु कि फर्स्टचोटि चलाइदिएको फोनको जर्नी 8-10वटा पनि अझै पनि मसित पनि छ कि जस सानो टुकटुके फोनबाट अर्को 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 हुँदै गरेर यो अहिले आइफोनसम्म आइपुग्दाको जर्नी जो छुट्टै स्टोरी छ कि, त्यसमा पनि स्टोरी छ क्या तपाईँको टेक्नोलोजी के।
मैले पनि फर्स्ट फोन राखेको छु, नोकिया 3230।
त्यस्तै के थियो मेरो पनि, त्यस घरमा मसित चाहिँ सुरक्षित छ त्यो चाहिँ अहिले पनि सामानहरू कति छ।
मलाई एसएलसी पास गरेको।
अझ कति भूकम्प तपाईँको यस्तो के हो, हाम्रो चाहिँ तपाईँको त्यो 72 सालमा भुइँचालो जाँदा म चाहिँ 7 8 कतिमा पढ्थेँ त्यति बेला चाहिँ तपाईँको भूकम्प जाँदाखेरि ठ्याक्कै त्यो मोमेन्टमा म घरमै थिएँ फेरि के, मेरो अङ्कलको छोरा र म थियौँ।
अँ अँ
हाम्रो चाहिँ माटोको घर थियो त्यति बेला, त्यहाँ हाम्रो त पुरै गाउँ हो कि, अहिले पनि गाउँ नै छ, त्यति बेला नि गाउँ तपाईँको ट्याक्क तपाईँको घर ढलेको के, तपाईँको घरमा छु म, यतापट्टि साइड पनि ढल्यो यतापट्टि साइड बिचमा म छु कि, अङ्कलको छोरा थियो एकजना, भाइलाई लिएर बसिरहेको छु।
अँ अँ अँ
त्यस पछाडि अनि एकजना हजुरआमा त बित्नु नै भयो थियो हाम्रो गाउँमा, त्यहाँ तपाईँको भुइँचालोले जे सबै घरहरू पुरै तहस नहसै बनाएको थियो कि, लगभग एक वर्ष जस्तो त हामी त त्यो छाप्रोमै बसेको हो नि, टहरो बनाएर टहरोमा बसेको हो नि तपाईँको।
हो र?
अब भुइँचालोले घर सर लडिसक्यो, अब त्यहाँ इन्स्टेन्टली अब घर बनाउने त्यतिको लागि पनि अब त्यही त हो समस्या थियो। अनि बिस्तारै त्यसपछि हालचालै गरेको अरू त सबै, नत्र त तपाईँको भुइँचालोले खतरा ड्यामेज गर्यो नि हाम्रो त्यो त तपाईँको सबजनाको घर भत्कियो, पुरै गाउँ नै थियो त्यो बस्ती नै उठ्या जस्तो भयो क्या।
ए
अनि आफ्नो अरू अरू कता जग्गा थियो त्यहीँ घर सर बनाएर बसेँ। भुइँचालोले पुरै टर्निङ पोइन्ट जस्तै भयो क्या सबै।
अनि सरकारबाट केही उ भयो?
र आयो त भने अब त्यो खोइ 1-1.5 लाख 2 लाख कति भएको थियो त्यो, अब त्यसले के गर्ने हो र, अब घर बनाउनु लगभग 60-70 लाखले नभ्याउने रहेछ अहिले।
कस्तो महँगो छ यार
लास्टै महँगो छ, सबै महँगो छ, त्यही भएर।
सबै उमा, सबै महँगो। नेपालसँग टिमसँग ट्राभल गर्दाखेरि नि प्लेयरहरू कस्तो रमाइलो छ है, प्लेयरहरू सबैजना।
हजुर हजुर, लास्टै लास्टै रमाइलो सबजना, त्यो पुरै छुट्टै घरमै भए जस्तो त्यस्तो लाग्दैन कि, घरमै भए जस्तो वाला इन्भाइरोमेन्ट हुन्छ कि सबजना दाजुभाइ साथीभाइ, अब त आफ्नै आफ्नै भयो नि त। त्यस पछाडि एउटाले एउटाको अर्कोले जोक गर्ने, अर्कोले अर्कोको बिल्ला गर्ने, त्यो रमाइलो हुन्छ क्या, यत्तिकै मजा आउँछ।
तपाईँको सबभन्दा बढी खुट्टा तान्नेको
खुट्टा तान्ने भन्दा त्यस्तो हुँदैन, जिस्काउन त जिस्काइरहेको हुन्छ नि, कसले जिस्काउँछ सबसे धेरै?
जिस्काउने?
खोइ सोम दाईहरूले हो कि, सोम दाई दिप्पी दाईहरूले जस त्यही भइरहेको हुन्छ।
ए अनि प्लेयरहरूले गेम पछि फोटो देऊ न, फोटो देऊ न पनि हुन्छ है।
सबैजनासित रमाइलो छ जस। भइहाल्छ नि त, त्यो सबैलाई चाहिन्छ। झन् आफ्नै मान्छे भइसकेपछि त तपाईँ हामी भयो भने जस्तै गरेर आफ्नै भइसकेपछि त सबैलाई मलाई गाह्रो छ नि, त्यही भएर सबैजनालाई पुऱ्याउनु पऱ्यो, सबैको फोटो चाहियो, गाह्रो छ, त्यही भएर
जस्तो काम गरिराख्दाखेरि होइन, कहिलेकाहीँ नचाहेर पनि के मोमेन्ट्स मिस भइदिन्छ नि, के गर्नुहुन्छ त्यसो बेला?
भइदिन्छ नि। त्यो बेलामा अब ब्याकअप अलिअलि दाजुभाइ, त्यो रिलेसन साथीभाइ त्यो काम लाग्छ त्यस्तो बेलामा चाहिँ। सबैजना हुनुहुन्छ नि त दाईहरू, सबैजनाले जे होस् भाइ भनेर माया गर्नुहुन्छ कि म चाहिँ अब खै सबैजनाले किन हो, सबैजनाले माया गर्नुहुन्छ कि मलाई चाहिँ, त्यही भएर दाइ यस्तो भयो भन्नु, ल ठिक छ त म छु त म दिइहाल्छु नि भनिहाल्नुहुन्छ।
ए
अनि दाईहरूलाई पनि कहिले काहीँ पर्दाखेरि म पनि सपोर्ट गरेँ, त्यो गिभ एन्ड टेकवाला भइरहन्छ त्यो सिन। तपाईँले भनेको केसमा चाहिँ क्या, आफूले त अब एकजना मान्छे छु, अब कहिले काहीँ फ्यानको खिच्नु जाँदा कहिले काहीँ म्याचको केही इम्पोर्टेन्ट मोमेन्टै मिस होला ल, त्यस्तो इम्पोर्टेन्टमा 100 हुन्छ 50 हुन्छ नि त, त्यो बेला त बाहिरै गइन्न, यदि गएको बेला केही मिस भयो भने चाहिँ माग्दाखेरि कसैले नाइ भन्दैन, जस रिलेसन हो।
When you are there working होइन, एकदम रेगुलर आउने फोटो जर्नलिस्टहरू को को हो?
फोटो जर्नलिस्टहरू त को हाम्रो सुभाष दाई अब भइहाल्नुभयो, सुभाष दाईको त कुरा न जहाँ पनि
त्यो ऊ त फ्रम एटर्निटी छ, रहन्छ भने त्यो मान्छे खतरै छ त्यो मान्छे।
सुभाष दाई, हेमन्त दाईहरू आउनुहुन्छ।
उत्सव शाक्य?
उत्सव अहिले उसले अहिले चाहिँ छैन, जस अब ऊ पनि पहिला चाहिँ रेगुलर हो,
ए
त्यही नै हो।
भेट।
सबैजना आउनुहुन्छ, कसको नाम छुट्याएँ मैले फेरि, सबैजना आउनुहुन्छ जस ठिकै छ। जस डोमेस्टिकदेखि लिएर सबैजना अहिले भन्ने नामहरू चाहिँ सबैजना डोमेस्टिक गेममा विकास दाई हुनुहुन्छ हाम्रो गोर्खापत्रको दाई, अनि हेमन्त दाई भइहाल्नुभयो कान्तिपुरको, त्यही नै हो, सबैजना हुन्छ।
त्यो पनि एउटा छुट्टै परिवार हुन्छ क्या है।
छुट्टै हुन्छ त्यहाँ बस्ने ट्याक्क गर्ने, कहिले काहीँ म्याच अलिकति धेरै त्यस्तो छैन भने ट्याक्क पछाडिबाट चटपटे मगायो, चटपटे खायो, काँक्रो खायो, रमाइलो हुन्छ कि त्यहाँ त्यहीँ ग्राउन्डमै त्यहाँ बाहिरपट्टि मिडिया बक्समा हुन्छ नि त ग्यापहरू, डोमेस्टिक गेमहरू हुँदा स्पेसली इन्टरनेसनल म्याचमा पानी खान त तपाईँको गाह्रो भएर हुन्छ, अब अरू खाना त छोडिदिनुहोस्।
ए ग्राउन्डभित्रै बेला? ए ए
डोमेस्टिक म्याचहरूमा चाहिँ कहिलेकाहीँ एउटा गेम भएर अर्को ग्याप हुन्छ, कोही कोही म्याच छिटो सिद्धिन्छ, कोही बेला पानी परेर रोकिन्छ नि, त्यस्तो बेलामा चाहिँ रमाइलो हुन्छ।
मन्टी सर टक्क राउन्ड हान्नुहुन्छ, अडियन्स क्राउडलाई पानी दिनुहुन्छ, तपाईँहरूलाई पनि दिनुहुन्छ होला नि बेला बेलामा, कुर्ने होला नि कहिले मन्टी सर आउनु भएन टाइपको के।
अनि सर राउन्ड हुनुहुन्छ, क्राउडलाई पानी दिनुहुन्छ, दिनुहुन्छ, पानी आउँछ अनि होला।
त्यो चाहिँ उ छ, यसो एउटा भाइब्स भइसकेको छ है। सो अब जस्तो कुरा गर्दाखेरि नि, when it comes to photography in sports होइन, इन पर्टिकुलर नभन्नु क्रिकेट मात्रै होइन, you can join, but अब आउने जुन अस्पायरिङ फोटोग्राफर्स हुनुहुन्छ, किनभने चाहिँ a lot of people do wedding stuff होइन, किनभने हो it's very lucrative, पैसा पनि छ होइन, तर कतिजना त अब वेडिङ नै गरिरहनु भएको होला नि तपाईँ जस्तै पनि त, because you knew cricket, तपाईँलाई त आउन सजिलो भयो कि कता कता एज अ फोटोग्राफर तपाईँले बाहिरतिरको काम सुरु गर्नु अगाडि फोटो हेर्दाखेरि तपाईँले याद गर्नुहुन्थ्यो क्या, एङ्गलहरू त्यो पहिले परिसक्यो हो कि।
कसरी खिच्यो के गर्यो, कुन क्यामेराले कुन सेटिङमा कसरी खिच्यो भन्नेवाला अहिले पनि हुन्छ क्या। मानव अब अहिले भइरहेको हुन्छ कहिले काहीँ फिल्म स्लिम के हेऱ्यो नि, ट्याक्क त्यहाँ हेऱ्यो यो कस्तो बवाल सिन यार, कहाँबाट कसरी के गरेर खिच्यो होला यार, यो त यस्तरी खिच्यो होला भन्नेवाला आउँछ कि। फिल्म त हेरिन्छ कि हिसाबले आफ्नो ठाउँ छ होइन, कुनै फोटो जे हेर्दा नि के कहाँबाट यसले कसरी कुन सेटिङमा कस्तो खिच्यो होला भन्नेवाला मोरओभर त्यो कुरा हुन्छ क्या। तपाईँ कन्टेन्ट त छँदैछ होइन, हेर्नु कस्तो बवाल सिन यार, यो एङ्गलबाट खिच्यो यार, यो त यसरी यो क्यामेराले खिच्यो हो कि यो त ड्रोनबाट हो कि केबाट हो भन्नेवाला हुन्छ कि।
त्यो कस्तो हुँदो रहेछ भने एक्चुअली प्रोडक्सनमा आइसकेपछि हाम्रो मुभी हेर्ने, गेम हेर्ने दृष्टिकोणै फरक के,
दृष्टिकोणै फरक हुन्छ कि। अहिले पनि त्यस्तै भइरहेको हुन्छ। यो चिजमा मैले यस्तो भएको खिच्थेँ भने त्यो उडिरहेको छ, मानव ल रन लिनलाई कुदिरहेको छ, उडिरहेको छ होइन, यो भयो यार यस्तरी खिच्थेँ यार, योबाट यस्तो बवाल आउँथ्यो यसको यो फोटो त भन्नेवाला अहिले नै आइरहेको हुन्छ क्या थट।
होइन त?
कोही कोही मिस आउट हुँदा नि त्यस्तो भइरहेको हुन्छ, कोहीमा फोकस चिप्लिन्छ, समस्या जस्तो भयो हाम्रो त चाहिँ।
अब इन पर्टिकुलर कुरा गर्दाखेरि तपाईँको होइन, एकछिन अघिको कुरा अलिकति मलाई थप्न मन लाग्यो होइन अघिको पोइन्टमा। सो जो जति आइरहनु भएको छ होइन यङ्स्टर्सहरू होइन, त्यही त मैले पनि बिर्सिसकेँ कि।
ए यङ्स्टरहरू त्यो कुरा गऱ्यो भने कहाँबाट कहाँ पुग्यो फेरि, त्यही त।
So when it comes to, do you think sports in general र क्रिकेट इन पर्टिकुलर, यो दुइटालाई छुट्टै छुट्टैमा मिलाएर भन्दाखेरि do you think the scope in sports photography?
बबाल देख्छु अहिले खासै सधैँ त्यस्तो पुरै डिपली लाग्ने मान्छे त्यस्तो धेरै छैन क्या तपाईँको। अहिले गऱ्यो भने राम्रो छ कि तपाईँको। अहिले त्यति हाम्रो यता नेपालको कम्युनिटीमा चाहिँ त्यस्तो धेरै अब जे पैसाहरूको चाहिँ त्यो अलिक त्यस्तो थिएन पेमेन्ट, तर आफूले राम्रो गरेर जब इन्टरनेसनली जान सक्यो नि, इन्टरनेसनल मार्केटमा चाहिँ बवालै छ क्या तपाईँको पैसा क्या, यो फिल्डमा पैसा क्या। नेपालकै केसमा पनि राम्रो छ, त्यस्तो नराम्रो भन्दिनँ म चाहिँ, राम्रो छ होइन, तर इन्टरनेसनली चाहिँ बवाल छ कि स्कोप जे होस्। यङ्स्टरहरू अझ नयाँ आउनुहोस्, खिचौँ सबजना सँगै मिलेर होइन, त्यही भन्छु म त सबैजनालाई।
जस्तो तपाईँको आफ्नै पनि कम्पनी छ होइन, अनि you yourself are a brand होइन।
हजुर हजुर,
सो कति कुरा हुन्छ नि, एउटा कम्पनीको ब्रान्डिङको कुरा हुन्छ नि, एउटा सेल्फ ब्रान्डिङको कुरा हुन्छ क्या।
सेल्फ ब्रान्डिङ हजुर
सेल्फ ब्रान्डिङलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदम इम्पोर्टेन्ट छ नि। एट the and जब मान्छे कुनै ठाउँमा केहीमा काम गर्छ, एट the and त ऊ को हो त भन्दा ऊ अर्को ठाउँमा जानलाई उसको आफ्नो पर्सनल पोर्टफोलियो नै हुनु पऱ्यो नि त। त्यो हिसाबले आफूलाई पनि सँगसँगै एउटा कम्पनी त अर्गनाइजेसन त सँगसँगै ग्रोथ भयो, राम्रो भयो, एउटा एक हिसाबले छँदैछ। एट the end individual तिमी को हौ त भन्दाखेरि त त्यो जवाफ त चाहियो नि त। त्यसको लागि चाहिँ आफ्नो लागि पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। आफूले काम गरेको संस्था त्यो माथि पुग्यो, त्यो त झन् बवाल भइहाल्यो होइन। संस्था सँगसँगै आफ्नो पर्सनल ग्रोथ त्यो भन्ने त सबैको लागि राम्रो कुरा हो नि त। संस्था सँगसँगै संस्थामा काम गर्ने सबैजनाको यो राम्रो भन्ने त त्यो त्यही हो।
Exactly. So what are your future plans now? अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने?
त्यो खासै धेरै त केही छैन। क्रिकेट अब राम्रो खेल्न पऱ्यो, क्रिकेट राम्रो खेलेपछि हाम्रो काम त अटोमेटिकल्ली राम्रो भइहाल्छ। हाम्रो काममा पनि अब गियर्सहरू अलिअलि नयाँ इक्विपमेन्टहरू लिने, अब क्यानको लागि कसरी हुन्छ चाहिँ अब राम्रो कन्ट्रिब्युट आफूले कसरी गर्न सकिन्छ क्यानको सोसियल मिडियाको लागि, कस्तो कन्टेन्ट बनाउने, कसरी अगाडि बढ्ने, अब नयाँ नयाँ एक्सपिरियन्सहरू लिने, त्यही नै त अब।
सडनली एउटा टेस्ट प्लेइङ नेसनबाट अफर आयो अरे होइन,
अहिले तत्कालको लागि त हजुर कम्प्लिट गर्नु तपाईँ अहिलेलाई त केही पनि योजना छैन क्यानमा।
आयो अरे, के गर्ने, जाने कि नजाने?
अब जति जे भयो कति गरियो र त्यो 2 वर्ष भनेको त खासै केही पनि होइन नि तपाईँको। अब धेरै कुरा गर्नु छ क्या।
तर अफर आयो अरे, ल एक्जाम्पललाई what you getting, त्यसको ल 2 टाइम्स होइन, प्लस अब getting to travel with the team, test प्लेइङको कुरा आएर नेसन होइन, आयो अरे। सी लाइफमा कस्तो हुँदो रहेछ भने अपर्च्युनिटी कसरी आउँछ you don't never know के।
थाहा हुँदैन, त्यो त थाहा हुँदैन।
अनि now you are at a cross road, तपाईँ यो त्यो दो बाटोमा पुग्नुहुन्छ कि कता जाउँ त म भन्ने चाहिँ, एउटा रोडले एउटा लाइफको एउटा अर्कै दिशामा लान्छ, एउटाले अर्कैमा लान्छ, राम्रैमा लग्ला होइन, लग्छ लगोस्, तर के गर्नु, ल म आएँ अरे होइन, ल इक्जाम्पललाई I'm from ल पक्नु है त ठिक्कको कन्ट्री भन्नु नि त एउटा होइन, अब इन्डिया सिन्डियाले त हामीलाई गर्दैन अहिले होइन, उनीहरूको आफ्नै छ।
लान्छ लगला लगोस् ल जुन जुन भयो भने भन्नु न एउटा त्यो गर्दैन होला।
ल टिम पाकिस्तान होइन त, राम्रै टिम, टिम पाकिस्तानसँग चाहिँ ल you come in as our official photographer with senior work, double the salary plus सबै ट्राभल सबैसँगै 2 वर्षको कन्ट्र्याक्ट दियो अरे, अब के गर्ने?
अब त्यो बेलामा पनि सायद जाँदिनँ। मलाई चाहिँ त्यति साह्रो विदेश चाहिँ घुम्न ओर्न यस्तैको लागि मात्र चाहिँ छ कि इन्ट्रेस्ट, त्यस्तो बाहिर जान्छु भन्ने होला छैन क्या, सोच्ने छैन। त्यो अवस्थामा पनि सायद नो नै भन्छु होला। बरु क्यानमा दाइ मलाई त यस्तो भनौँ अलिकति, बरु यहाँ के गर्न सकिएला मलाई भनेर यहीँ कन्भिन्स गरेर त्योभन्दा कति के सकिन्छ हाम्रो क्षमता, नेपाल क्रिकेट सङ्घको क्षमता अनुसारले कति के सेवा सुविधा सकिन्छ त्यसमा जान्छु होला सायद। अहिले तत्काललाई चाहिँ योजना केही पनि छैन, जस बाहिर जाने के गर्ने छैन, क्रिकेटमै गर्छु भन्ने नै छ अहिले तत्कालसम्मलाई चाहिँ। अब लाइफमा के हुन्छ थाहा नै हुँदैन नि।
Wonderful wonderful.
+2 पढ्दाखेरि नि कहिले दिमागमा आएको थियो अब म पनि बाहिर जान्छु ब्याचलर्सलाई अथवा ब्याचलर्स पछि?
हजुर हजुर। आएन नि मलाई त त्यो जस काम गर्न जान्छु अथवा के गर्न जान्छु भने त अहिले तत्कालसम्मलाई पनि छैन कि दिमागमा, जस बाहिर गर्छु जस्तै अनि पोसिबिलिटी जस देखिरहेको छु कि मैले त जस अब कसरी पैसा कमाइन्छ अथवा के चाहिँ ठुलो कुरा हो भन्दा अब नाम हो कि पैसा हो कि दुवै कुरा हो कि त्यो भन्दाखेरि पनि जस सँगसँगै दुवै चिज चाहिन्छ चाहिन चाहिँ, तर पैसा पनि चाहियो एक हिसाबले। हाम्रो यो फिल्डमा चाहिँ पैसाको पनि महत्त्व धेरै छ क्या। फेरि एउटा सानो गियर चाहिँ एउटा मेमोरी कार्ड किन्न पऱ्यो भने 30-40 हजार भइदिन्छ, राम्रो खालेको मेमोरी कार्ड किन्छु भने 40-50 हजार छ हेर्नु न अब त्यो त। अनि त्यही भएर अहिले तत्काललाई चाहिँ क्रिकेटमै गर्छु भन्ने छ योजना, पढाइसकौँ सँगसँगै पढाइसके पछाडि क्रिकेटमै अब अरू कसरी सकिन्छ राम्रो, त्यही नै अब नेपाली क्रिकेटै भइसक्यो जस्तो भइसक्यो क्या लाइफमा। अब के गर्ने भन्दा अरू सोच्नै छैन तत्काललाई अहिले।
See, why I'm asking this is तपाईँ एउटा पर्फेक्ट इक्जाम्पल हो यो देशको युथको लागि कि, किनभने 2 वर्ष अगाडि क्यानसँग यो मोडालिटी नै थिएन कि।
थिएन।
2 years down the line क्यानले एउटा सोच्यो यसरी एउटा टिमलाई दिने भनेर, त्यसपछि तपाईँहरू आउनुभयो, युथ आयो नि त, अघि तपाईँले भन्नु तपाईँ होल युथ टिम छ।
वर्ल्ड
So now you guys won an award by ICC
ICC त्यो त आफ्नो ठुलो एचिभमेन्ट हो नि तपाईँको, आफ्नो आफूले काम गरेर ठाउँमा।
होइन?
फेरि हाम्रो प्यारेन्ट अर्गनाइजेसन सबसे मेन के भन्दा आइसिसी हो, त्यहाँबाट त्यो अवार्ड दिँदा त हामीलाई मोटिभेसन भयो कि झन्।
ICC.
अनि सबजना नेपालको अब सोसियल मिडियाहरू अब यो रुटिन अफ नेपाल बन्द, अनि हाम्रै क्यान आफैले पनि पोस्टै पब्लिकली पोस्ट नै गरेको थियो। त्यो हुँदा चाहिँ मोटिभेट हुन्छ कि फाइनेन्सियली एक हिसाबले त्यो काम गरेर काम अनुसारले पाउने त छुट्टै छँदैछ होइन, फाइनेन्सियली पायो त्यो छुट्टै छ, तर जसरी रिकग्निसन दिन्छ नि एउटा संस्थाले आफूलाई, त्यो संस्थाले त्यसरी दिँदा चाहिँ आफूलाई गर्व लाग्ने कि तपाईँको जे होस् यसले गर्यो है, अझै के गर्नुपर्छ, अझै धेरै कुरा गर्न सकिन्छ यसको लागि भन्नेवाला भाइ आउने कि
True, it motivates.
एकदम मोटिभेसन हुन्छ नि त्यो त। अब आफूले गरेर मिहिनेतको कदर गर्दाखेरि फाइनेन्स सबै कुरा फाइनेन्सियल्ली मात्र होइन नि त, कति कुराहरू त अहिले कोही मान्छेले मानौँ मैले फोटो खिचिरहेको छु, त्यो फोटो हालेँ मैले, अब त्यहाँबाट पैसा स्यालेरी मलाई त अफिसबाट आइरहेको छ, त्यो केही छैन। तर कोही मान्छेले मानौँ अब ल ओहो यार कस्तो राम्रो फोटो चाहिँ खिचेछौ यार तिमीले भन्दा त त्यो हो नि त हामीलाई एसेट्स भनेको त, ओहो कस्तो राम्रो फोटो खिचेछौ तिमीले है भन्छ नि त। त्यो चाहिँ हो जस्तो लाग्छ क्या सम्पत्ति हाम्रो लागि चाहिँ। अनि आर्काइभ पनि चाहिँ सम्पत्ति हो क्या, Assets, त्यही नै जस्तो लाग्छ।
True. हो, अघि मैले भन्दै थिएँ नि, whatever you said that's completely true के।
हजुर
र युथलाई पनि कस्तो छ भने I think हाम्रो देशको युथले डिरेक्सन देखाएको छैन क्या, नेपालमा केही छैन होइन।
केही छैन भन्ने मात्रै भयो।
Because भनौँ न, अघि तपाईँले भन्नुभयो I never knew that के तपाईँको त घरै भत्किसकेका मान्छे नि, जिरो लेभलबाट परिवार थियो ठिक छ, तर तपाईँले नि त त्यो भोग्नु भयो नि त।
हजुर परिवार थियो, त्यो भोग्नु भयो, पुरै भोगेँ नि
एउटा 7 क्लासमा पढ्ने बच्चै त हो नि, बच्चालाई त्यस्तो हुँदाखेरि साइकोलोजिकली के पर्छ होइन?
बच्चे हो नि बच्चा,
साइकलबाट लड्दाखेरि त साइकल चलाउनु डर लाग्छ भने होइन, तपाईँ भाइ 5-7 इयर्स डाउन तपाईँ त यहाँ पुग्नु भएछ भनेपछि अपर्च्युनिटी मार्केटमा नि हुनु परेन कि, आफूले पनि क्रिएट गर्न सक्नु पऱ्यो नि त।
त्यो हो घर ढला सकिन्छ सकिन्छ। त्यो बेला नि फोटो चाहिँ खिच्थेँ फेरि म, त्यो भुइँचालो जाँदाखेरि पनि तपाईँको घर ढलेको फोन थियो, अनि अर्को एकजना साथी मेरो दुईजना यस घरतिरको एकदम मिल्ने साथी दुईजना, समर्पण र प्रज्वल भनेर दुईजना छन् कि, अनि पहिल्यैदेखि उनीहरू चाहिँ जस फोन सोन थियो, अनि भुइँचालो गएको बेला उता खोलातिर जाने कि अनि खिच्ने चाहिँ फोटोसोटो खिच्ने चाहिँ पहिल्यैदेखि नै थियो क्या दिदीहरूले देखि।
ए
अहिले पनि मलाई चाहिँ घर आएछ के भयो भने यार ए फोटो खिच्दैन भन्ने, मोबाइलले होइन क्यामेराले भन्नेवाला त्यो भइरहन्छ क्या दिदीहरूले पनि। जे होस् त्यो घरबाट इन्भाइरोमेन्टै त्यस्तै थियो कि हाम्रो त्यो फोटो खिचिदिने एडिट गर्ने त्योवाला पहिल्यैदेखि छ। अनि म चाहिँ 5-7 वर्ष अगाडिदेखि नै तपाईँको कि फोटो खिच्ने अनि यो म्यासेज गरेर रुटिन अफ नेपाल बन्दलाई पठाउने कि जति पठायो नि फिचरै गर्दैन, फिचरै गर्दैन, बल्ल बल्ल एउटा पोस्ट चाहिँ त्यो म्यासेज गर्दा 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 फिचर गर्दा थियो क्या सुरुमा, ल भने जस्तो गाउँतिर सबै सेलिब्रेटी त्यति बेला भाइ।
ए
अहिलेको एचिभमेन्टहरू पनि त त्यो बवाल लाग्थ्यो कि त्यो मुमेन्टमा चाहिँ रमाइलो हुन्थ्यो त्यो बेला जे होस् सम्झिँदाखेरि।
हो हो, रुटिन अफ नेपाल बन्दको इम्प्याक्ट चाहिँ बब्बालै छ क्या। Because मैले मेरो बिजनेस इन्भाइरोमेन्ट पढाउँदा मेरो स्टुडेन्टहरूलाई के भन्थ्यो भने, ल एभ्री टाइम म क्लासमा जाँदाखेरि ल के भयो रिसेन्टली ल भन news, let's start with the national news के नेपालमा के हो त भन्दाखेरि यो भयो यो भयो भने उनीहरूले कहाँबाट पाइस् भन्दाखेरि source is routine of Nepal Banda के।
हजुर हजुर
एटलिस्ट अहिलेको जमानामा where the youth is lost केही न केही न्युज दिइरहेछ के, र मेन मेन न्युज सबै दिइरहेछ कि उनीहरूले होइन, सिम्पलर
हो सिम्पलर फर्ममा हेरौँ न सजिलो क्या, मान्छेले पुरै पढ्नु पऱ्यो नि के भयो भन्दा ए यस्तो भएर यस्तो भयो भने होला, त्यो सिम्पलर फर्ममा एकदम लाइफै सिम्पल भए जस्तो हुन्छ नि।
थाहा भयो नि त। Exactly,
यसो बेलुका यसो सुत्ने बेलामा हेऱ्यो के के भइरहेको रहेछ भनेर हाल्यो, एकचोटि हेर्दाखेरि जस देश विदेशमा अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट के इभेन्ट भइरहेको छ भने त्यो कुरा चाहिँ इन्फर्मेसन हुन्छ क्या,
true, agreed,
त्यही नै हो।
एक्ज्याक्टली. मलाई चाहिँ what I inspire from you now होइन, यो 1-1.5 घन्टामा चाहिँ भने कि यो स्टार्ट तपाईँले एकदम जिरो स्क्र्याचबाट स्टार्ट गर्नुभयो होइन। Because funny story, नेपाल T20को पहिलो प्रेस कन्फरेन्स भएको थियो नि, त्यो बेला मलाई र डुवर्सको अनुप घिमिरे छ नि, हामीलाई क्यानको एकजनाले राखेर यसो यसो गर्नु पऱ्यो, अब सोसियल मिडियाको गर्नु पऱ्यो भनेर कुरा आएको हो कि।
हजुर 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 हजुर। अँ अँ अँ
अब we set कि होइन, we cannot pay you, क्यानसँग पैसा छैन अनेस्टली, अनि के गर्ने त भन्नुभयो कि।
अँ
अनि हामीले सोच्यौँ, अनि हामीलाई कस्तो फिल भयो भने हामी चाहिँ कस्तो जोनमा थियौँ भने कमर्सियली नै काम गर्ने जोनमा थियौँ कि होइन।
अँ
भने I'm not saying ए मैले पाथेँ तेरो अगाडि भन्न खोजेको होइन कि, भन्न खोजेको के भने जसको यहाँ लेखा हुन्छ नि होइन, हामीले गरे भए गर्थ्यौँ मात्र होला के, हामीलाई त अरू काम पनि छ नि त हाम्रो होइन।
अँ अँ धेरै छ त मल्टिपल, त्यही मात्र होइन नि त, त्यही कोर कामै त्यही भयो नि।
तपाईँहरूको लागि त त्यो त कोर काम भयो नि त, त्यसबाट धेरै डाइभर्सिफाई भयो नि।
अब
बिहाहरू, वेडिङ फोटोग्राफी, भिडियोग्राफी मिस हुँदैन
गरेँ मैले पहिला गरेँ, मिस त मिस भन्दा त यो क्रिकेटै रमाइलो छ, रमाइलो छ, तर त्यो पनि छुट्टै रमाइलो हुन्छ कि मैले पहिला पहिला गर्थेँ, अहिले त त्यति त्यस्तो गर्न एटेन्ड गर्नै पाइन्न, पछि गरिँदा पनि अहिले टाइम पनि छैन।
हुँदैन हुँदैन, क्रिकेटै त्यही त। अब त I think you grown from that के, यो टिम can गो, तपाईँको टिमले गएर तपाईँको कम्पनीको नाम सेल भयो त्यहाँ, तर I don't see you going there के।
त्यो पनि त्यो मोमेन्ट छुट्टै के रमाइलो हुन्छ क्या। नाम हजुर हजुर आफू चाहिँ खासै त्यस्तो अहिले पछिल्लो समय चाहिँ छैन, टाइम पनि मिल्दैन, एटेन्ड गर्न जान त भ्याइरहेको हुन्न अब तपाईँको खिच्न नि त्यही हो। जस पहिला चाहिँ रमाइलो हुन्थ्यो खिच्दाखेरि, तपाईँको त्यो मोमेन्टहरू क्याप्चर गर्ने हुन्छ नि, त्यो प्लस आउने क्लाइन्टहरूको फिडब्याकले रमाइलो हुन्थ्यो। अब अहिले झन् नेपालभरिले फिडब्याक दिइरहेछन्, अनि त्यो हिसाबले झन् धेरै मोटिभेट यतै गर्नुहुन्छ नि त।
True true.
एक हिसाबले पैसा अलिकति धेरै वेडिङको काम गर्दा होला आफ्नो ठाउँमा छ, तर जति तपाईँलाई गर्व फिल हुन्छ नि आफ्नो देशको लागि, अब यस्तो हुन्छ कि मोमेन्ट एउटा मलाई खुसी लाग्ने काम गर्न मलाई मोटिभेसन मेन फ्याक्टर भने के हो, आज म ग्राउन्ड गएँ खिचेँ आएँ, घर भरे आउँछु, घर आउँदाखेरि नेपालले यदि गेम जितेको छ भने सार्नु तपाईँ 500वटा स्क्रोल गर्नु, 500वटा तपाईँको आफ्नो फोटो चाहिदिँदा त्यो जति प्राउड मोमेन्ट के हुन्छ भनौँ न।
वा है,
सबै आफूले खिचेको फोटो आउँछ, ल यो पनि उड्यो, यो पनि आफ्नो फोटो, यो पनि आफ्नो फोटो हेर्दाखेरि त सोसियल मिडिया सबै के कसैलाई अरूलाई थाहा नभए आफूलाई त आफूले खिचेको त मेरो काम भन्ने हुन्छ नि त।
हो नि।
त्यो जति प्राउड मुमेन्ट अनि अरू के हुन्छ र। सोसियल मिडिया अहिले त जे छ यसो बेलुका सुत्ने बेला नि एकचोटि सोसियल मिडिया, बिहान उठ्यो एकचोटि फोन हेऱ्यो, दिउँसो पनि यसो खालीमै फोन हेऱ्यो भने जस्तो छ नि त।
यो I can relate to this के, किन थाहा छ, कहिलेकाहीँ गेमहरूमा मैले कमेन्ट्री गरेको पार्ट हाल्छ नि मान्छेले, सेम क्या रमाइलो लाग्छ कि, फुरुङ्ग हुन्छ मनै।
हो सेम हुन्छ क्या, रमाइलो लाग्छ नि आफूलाई जे पनि आफ्नो कामको त्यो मोटिभेसन दङ्ग पारिन्छ कि कसैले भनिदिँदा यत्तिकै तैँले कस्तो राम्रो फोटो खिचेछस् भनेर भनिदिँदा त खुसी लाग्छ। अब त्यो त सोसियल मिडियाभरि अब सबैजनाले हालेको छ क्या, त्यो खुसी लाग्छ जस्तो।
खुसी लाग्छ। अलराइट मेरो भाइ, मजाको कुराकानी भयो है। Thank you so much for coming. यो वर्ल्ड कपकै बेला भइसक्थ्यो, सरको भिजाको कुराले ठिक छ, के भन्छ नि, पेसेन्स पेज भन्छ नि, धेरै कुरा एक्सपिरियन्स यो झन् यो आइसिसीको अवार्ड पछि गर्न पाएछ झन् बेस्ट भयो, छुट्थ्यो नत्र।
मिलेन त्यस्तै त्यस्तै अब झन् झन् बेस्ट।
Thank you so much brother for coming. मैले केही छुट्याएको छु कुरा गर्नलाई, के you feel?
एकदम एकदम welcome. त्यस्तो खासै केही छैन होला, बसौँला नि फेरि, के छ र त्यो समस्यै छैन नि, छुटेका कुराहरू बसौँ।
A definitely. अब नेक्स्ट टाइम बस्यो भने हामी तपाईँको घरै आउँछौँ, डाँडामा आउटडोर हान्ने मजा आउँछ है त।
हजुर हजुर, डाँडामा बसेर गर्ने ल, आउटडोर चिल चिल ल, डन टन गरौँ त्यत्तिकै,
ल, on that note, thank you so much for coming.
एकदम welcome.